नमस्ते, समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी चाहिँ एउटा महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो टपिक रहेको छ नेपालको भुगोल, हैन? आज हामी के पढ्छौँ? नेपालको भुगोल। र हामी यसलाई एकदमै खतरनाक तरिकाले पढ्छौँ र बीचबीचमा केही हामी सूत्र पनि दिन्छौँ, जसबाट तपाईँले कम समयमा यो नेपालको भुगोल सबै हामी पढ्छौँ। यो कम्तीमा लमसम 5-6 पार्टमा यसलाई हामी पढ्छौँ र तपाईँले एकदम मेमोरेबल खालको हिसाबले हामी पढ्छौँ है। र बीचबीचमा केही सूत्रहरू पनि हामी दिन्छौँ र मलाई पूर्ण विश्वास छ कि हामीलाई पुरानो जस्तै तपाईँ अहिले पनि यहाँ हामीले सपोर्ट गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँहरूलाई पनि थाहै छ कि हामी पहिला समग्र नेपाल जीके युट्युब च्यानलमा हामी काम गरिरहेको थियौँ र त्यो मोनिटाइजेसन पनि भइसकेको थियो धेरै कम समयमै तपाईँहरूको सपोर्ट र प्रेमको कारणले, किनकि हाम्रो भिडियो नै त्यस्तै थियो र त्यसमा चाहिँ केही प्रब्लम आइसकेको थियो, जसको कारण त्यो मोनिटाइज त भइसकेको थियो तर हाम्रो रिचभन्दा बाहिर गइसक्यो। हामी त्यसले धेरै प्रयास गऱ्यौँ त्यसलाई रिकभर गर्नको लागि, तर रिकभर हुन सकेन। त्यसैले मलाई आशा छ कि तपाईँ हामीले यहाँ सपोर्ट गर्नुहुन्छ, यहीँ सब्सक्राइब गर्नुहुन्छ हामीलाई। र आज हामी नेपालको भुगोल पनि पढ्नेछौँ र यो भिडियो तपाईँ हेरिसकेपछि तपाईँ हामीलाई फिडब्याक दिनुहोला कि यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई, र यदि राम्रो लाग्यो भने यस च्यानललाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र हुनसक्छ कि धेरैलाई अहिले यो च्यानलको बारेमा थाहा नहोला, त्यही भएर यसलाई एकचोटि अवश्य नै सेयर गरिदिनु होला है। ल, अब सुरु गरौँ हामी। हेरौँ त, नेपालको भुगोल पढ्नको लागि पहिला म केही की पोइन्ट्सहरू लेखिदिइरहेको छु, त्यसै टपिक अनुरूप यदि हामी पढ्यौँ भने त्यो हाम्रो लागि बेस्ट तरिका हुनेछ है। ल, अब हामीले नेपालको भूगोल पढ्दाखेरि सर्वप्रथम हामीले अवस्थितिको कुरा गर्छौँ। अवस्थिति जसमा अवस्थिति हो है, अवस्थिति जसमा अक्षांश र देशान्तर आउँछ है। अक्षांश यसमा पनि पढ्छौँ, अक्षांश पनि पढ्छौँ र देशान्तर पनि यसैमा पढ्छौँ, देशान्तर है। ल, पछि हामी सिमानाको कुरा गर्छौँ हैन, सिमानाको अब कुरा गर्छौँ। सिमाना पढेपछि अब हामी तुलनाको आधारमा पनि हामी यसलाई हेर्छौँ, तुलनाको आधारमा। त्यसपछि हामी क्षेत्रफलको आधारमा पनि यसलाई हेर्छौँ, क्षेत्रफलको आधारमा हेर्छौँ। सुगौली सन्धिको बारेमा पनि हामी केही हेर्छौँ, सुगौली सन्धि हैन, सुगौली सन्धि। नयाँ नक्सा सम्बन्धमा। अनि यसपछि चाहिँ हामी अब प्रमाणिक समय हेर्छौँ, प्रमाणिक समय सम्बन्धमा पनि हामी हेर्छौँ। अनि त्यस्तै प्रमाणिक समय हो। त्यसपछि चाहिँ अब हामी सार्क राजधानीहरूको दूरी हेर्छौँ, राजधानीहरूको दूरी पनि हेर्छौँ हो। त्यसपछि अब हामी नेक्स्टमा सबैभन्दा नजिक पर्ने हेर्छौँ, सबैभन्दा नजिक पर्ने। त्यसपछि चाहिँ अब हामी धरातलीय स्वरूपमा विभाजन हेर्छौँ, धरातलीय स्वरूपमा विभाजन। त्यसपछि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्छौँ, स्थानीय सरकार सञ्चालन ऐन 2000 हामी 74 पढ्छौँ। ल, आजको लागि हामी यतिकै मात्र पढ्छौँ हैन। र अब यसमा नेपालको भूगोलमा छुटेका टपिकहरू हामी नेक्स्ट भिडियोमा लिएर आउने प्रयास गर्छौँ हैन। आजको लागि बस हामीले यतिकै पढ्छौँ, यतिकैमा हाम्रो यो भिडियो चाहिँ एकदम लङ हुन सक्छ। अब सुरु गरौँ हामी यी टपिक्सहरूलाई, हामीले यी टपिक्सहरू आज चाहिँ कभर गर्छौँ हैन। ल, अब हाम्रो सर्वप्रथम अवस्थिति नेपालको भुगोल पढ्दाखेरि पहिला म यो भूगोलको बारेमा केही बताइदिएँ। यो भूगोल चाहिँ हामी तीन प्रकारले अध्ययन गर्छौँ हैन। भूगोल कति प्रकारको हुन्छ? तीन प्रकारको। एउटा हुन्छ भौतिक भूगोल, अर्को चाहिँ अनि अर्थात् यसलाई फिजिकल जियोग्राफी भन्छौँ हैन, भौतिक भूगोल। त्यसपछि मानव भूगोल अर्थात् ह्युमन जियोग्राफी। त्यसपछि एउटा आउँछ आर्थिक भूगोल, आर्थिक भूगोल हैन, आर्थिक भूगोल हो, इकोनोमिक जियोग्राफी। र लास्टमा एउटा हामी आधुनिक भूगोल यस्तै चाहिँ पढ्छौँ। आधुनिक भूगोल कुनै भूगोलको चाहिँ टाइप होइन, तर हामी आधुनिक भूगोल पनि पढ्छौँ, मोडर्न जियोग्राफी। तर हामीले के गर्छौँ भने यो दुईवटा, यो नायब सुब्बाको लागि खरिदार र नायब सुब्बासम्मको लागि मात्र हामी पढ्छौँ भने यो आर्थिक भूगोल चाहिँ शाखा अधिकृतहरूमा चाहिँ हामी यसले आर्थिक भूगोललाई पढ्छौँ है। ल, अब यति हामी जानेपछि अब बढौँ हामी अगाडि। तर यदि तपाईँहरूलाई यसको पिताहरूको बारेमा जान्न मन लाग्यो भने त्यो पनि जान्नुहोला। भौतिक भूगोलको इराटोस्थेनिस हुन्, अनि मानव भूगोलको फ्रेडरिक राटजेल हुन्, अनि आधुनिक भूगोलको पिता भनेको कार्ल पिटर हुन् है। कार्ल पिटर आधुनिक भूगोलको पिता को हुन् भने कार्ल पिटर। यो चाहिँ तपाईँ याद राख्नु। यो हामी जब विश्वको भूगोल पढ्छौँ नि तब यो सबलाई हामी डिटेलमा हामी पढ्छौँ है। ल, हामी अब हेरौँ नेपालको भूगोल। ल, यो हामी हेऱ्यौँ होइन। त्यसपछि अब हामी के हेर्छौँ, अवस्थिति। अवस्थितिको कुरा गर्ने हो भने हामी सर्वप्रथम एउटा यहाँ हामी पिक्चरबाट नै क्लियर हो, किनकि पिक्चरबाट हामी पढ्दाखेरि एकदमै हाम्रो माइन्डमा झलझली आउँछ। मानौँ कि यो अर्थ भइहाल्यो है, यो ध्रुव भयो, यो भूमध्य रेखा भयो होइन, यस्तै छ। ल, यो नर्थ हो, यो इस्ट हो, यो वेस्ट, यो साउथ। अब के छ, कस्तो छ नि, यहाँ मानौँ कि यहाँ युरोप रहेको छ होइन, यहाँ एसिया यस्तै रहेको छ, एसिया यस्तो रहेको छ होइन। ल, मानौँ हामी एउटा रफ बनाइरहेको छ होइन, अनि यहाँ चाहिँ अफ्रिका महादेश रहेको छ होइन, यस्तो अफ्रिका महादेश रहेको छ। हामी अफ्रिकासँग मतलब छैन, नेपाल हाम्रो पर्ने भनेको यहाँ हो, यसरी चाहिँ नेपाल रहेको छ, नेपाल पर्ने यो। अब हेरौँ त नेपाललाई हामी हेर्ने हो भने विश्वमा कहाँ छ? विश्वमा यो के हो? यनी हो, अर्थात् नर्थ इस्ट। त नेपाल हाम्रो हामी के भन्छौँ, नेपालको अवस्थिति होइन, नेपाल हामी भनौँ। विश्वमा कहाँ छ? उत्तरी पूर्व छ नि यहाँ, उत्तर पूर्व। नेपाल चाहिँ विश्वमा हेर्ने हो भने उत्तर पूर्वमा छ भने अब एसिया भयो है, र यो एसिया भयो। हेरौँ त अब एसियामा कहाँ छ? एसियामा हेर्ने हो भने एसियामा नेपाल कहाँ छ हेर्नुहोस् त। यसले मध्यमा पनि हामी भन्न सक्छौँ र दक्षिणी भागमा पनि हामी भन्न सक्छौँ। त दक्षिण हामी भनौँ, दक्षिणमा अवस्थित छ एसियामा। एसियामा नेपाल चाहिँ दक्षिणमा अवस्थित छ। त्यस्तै अब सार्क, अब हेर्नु सार्क के हो, सार्क कस्तो छ भने मानौँ कि यहाँ नेपाल भइहाल्यो, यहाँ मानौँ होइन, यो नेपाल भयो, यो भारत भइहाल्यो, हामी रफ डायग्राम बनाइरहेको छौँ, यो पाकिस्तान मान्नुहोस् भइहाल्यो, यस्तो छैन यहाँ छ, यो पाकिस्तान, यो अफगानिस्तान भयो, यहाँ भुटान भइहाल्यो, यहाँ बङ्गलादेश भयो होइन, यहाँ एउटा श्रीलङ्का छ होइन, अनि यहाँ चाहिँ मालदिप्स पनि रहेको छ होइन। ल हेरौँ, यो आठवटा देश कतिवटा भयो? 3 4 5 6 7 8। यो आठवटा देश चाहिँ कहाँ रहेका छन्? यो सार्कमा रहेका छन्। भने सार्कमा हामी हेर्छौँ भने सार्कमा कहाँ रहेको छ नेपाल? हेर्नुहोस् त, सार्कमा कहाँ रहेको छ? यो हामी भन्नको लागि मध्यमा भन्छौँ, तर हेर्नुहोस् त उत्तरमा छ, छ कि छैन? सार्क त यतिकै क्षेत्र हो, तर पनि हामी के भन्छौँ, यता यताको हिसाबमा हेर्ने भने यो मध्यमा छ है। हामी के लेख्छौँ यहाँ, मध्यमा वा बिचमा, मध्यमा वा बिचमा होइन, मध्यमा भनौँ वा बिचमा भनौँ। ल, अब यति भएपछि अब यिनीहरूको अवस्थिति कति कतिमा रहेका छन् त्यो पनि हामी हेर्छौँ। यहाँ हेर्नुहोस्, यो विश्वमा चाहिँ नेपाल करिब 0.03% रहेको छ 0.03% भने एसियामा चाहिँ 0.3% करिब रहेको छ हैन, करिब। अनि सार्कमा पहिला 3% थियो, अफगानिस्तान आउनुभन्दा पूर्व 3% थियो हैन, तर अहिले चाहिँ 2.78 भनौँ, 78% वा हामी 2 पोइन्ट यसलाई यो माइनस होइन, यो 2.82 पनि हामी यसले भन्छौँ हो। सार्कमा अब यति रहेको छ। यो कुरा हामी यहाँबाट क्लियर भयो भयो। अब अवस्थितिमा त हामी बाहिरै अब हेऱ्यौँ, हामी कुनै पनि कुरा पढ्छौँ भने भूगोलमा हामी पढ्छौँ भने सर्वप्रथम त्यो विश्वमा कहाँ छ त त्यो हामी हेर्छौँ, त्यो विश्वमा हामी हेऱ्यौँ यसले कहाँ छ। अब कुनै पनि एउटा निश्चित भूगोल हामी जियोग्राफी चाहिँ कुनै एउटा पार्टको हामी अध्ययन गर्छौँ भने कसरी हामीलाई कसले बताउँछ कि हो यो कहाँ छ, त्यसको लागि हामीले अक्षांश र देशान्तर हेर्नु पर्यो। भने अब हामी नेपालको अक्षांश र देशान्तरको कुरा गरौँ हैन। अब हेरौँ अक्षांश र देशान्तरमा। तपाईँ कपी पेन लिएर एकदमै सरसर्ती लेख्दै जानुहोला। ल अब हामी नेपाललाई अक्षांश र देशान्तरको आधारमा हेरौँ। अब हामी नेपाल यसलाई हेर्नको लागि एउटा नेपालको हामी म्याप बनाऊँ, जसबाट हामी एकदमै इजी वेले हामी चाहिँ यसलाई हेर्न सक्छौँ हैन। हाम्रो नेपालको चाहिँ भूगोलमा एउटा रफ डायग्राम बनाइरहेको छु हैन। मानौँ कि एउटा नेपालको भूगोल भयो, रफ बनायो। अब हेरौँ, अब यसमा चाहिँ हामी अक्षांश र देशान्तरको कुरा हेर्छौँ हैन। यसमा ल यहाँ हेरौँ त, यो जुन रहेको छ नि
यो अक्षांश रेखा हो। यो प्यारलल रूपमा अक्षांश रेखा भयो। यो देशान्तर रेखा हो। यो होरिजेन्टल रूपमा देशान्तर रेखा भयो।
त नेपालको अवस्थिति कस्तो छ भने यहाँ 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट उत्तरी अक्षांश हैन, किनकि हाम्रो नेपाल कहाँ रहेको छ, यता रहेको थियो नि नेपाल, त उत्तरमै छ। अक्षांश जहिले पनि उत्तरमा हेर्छौ अक्षांश, त 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री यो बिन्दु कति हो, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, उत्तरी अक्षांशसम्म हामी यसलाई लेखेर पनि हेर्छौँ हैन, यसलाई लेखेर हेर्छौँ। अनि यहाँ हेर्नुहोस्, अब देशान्तरको कुरा गर्ने हो भने यहाँ देशान्तरको कुरा गरौँ हैन, भने यो जुन रहेको छ नि यो रेखा, यो कतिमा रहेको छ भने यो हाम्रो 80 डिग्री 4 मिनटमा रहेको छ। अनि यो रेखा जुन रहेको छ त्यो कतिमा रहेको छ, 88 डिग्री 12 मिनटमा रहेको छ। अब यसलाई हामी कसरी हेर्छौँ भने यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् झापाको लोदाउरी आयो, यहाँ झापाको लोदाउरी यो कुन बिन्दु हो, यो हाम्रो उत्तर हो, हो कि होइन, यो उत्तर हो भने उत्तरी बिन्दुमा यो आयो, यो भनेको यो पूर्वी बिन्दुमा आयो, पूर्वमा ताप्लेजुङको लाङचुङको यहाँ आउँछ हैन, दक्षिणमा झापाको लोदाउरी आउँछ, उत्तरमा यहाँ हुम्लाको चाङ्ला बन्ज्याङ आउँछ, अनि यहाँ चाहिँ पश्चिममा चाहिँ कञ्चनपुरको दोधारा आउँछ हैन। हामी यहाँ अहिलेसम्म पढेको छौँ, तर नयाँ भूगोलमा चाहिँ लिम्पिया, यो दार्चुलाको यहाँ लिम्पिया धुरा दिएको छ, तर अहिलेसम्म यसले मान्यता पाएको छैन, त्यही भएर हामी अहिलेसम्म कञ्चनपुरको दोधारा नै पढ्यौँ है। ल अब यसले म लेखेर बताइरहेको छु, यहाँ त तपाईँले क्लियर भएको होला। यहाँ भनेको यो झापाको लोदाउरी जुन रहेको छ त्यो 26 डिग्री 22 मिनटमा रहेको छ उत्तरी अक्षांशमा, अनि त्यसै उत्तरी अक्षांशदेखि यो 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ हुम्लाको चाङ्ला भन्ज्याङ, ठिक। ल अब त्यस्तै यहाँ हेरौँ, 80 डिग्री 80 4 88 12, 80 डिग्री 4 मिनटमा यो जुन हाम्रो यो यहाँदेखि सुरु भए हुन्छ र यहाँसम्म 88 12। अब यसको अर्थ के हो कि यो 8 डिग्रीको फरकमा रहेको छ भने यसमा 8वटा रहेका छन् देशान्तर रेखाहरू यसरी हैन, 8वटा, ठिक छ, हो यति चाहिँ रहेको छ। त्यस्तै यो 26 र 30 को 26 डिग्री र 30 डिग्री यहाँ रहेको छ भने यसमा 4वटा अक्षांश रेखाहरू रहेका छन्, ठिक। ल अब यसलाई हामी लेखेर हेरौँ, लेखेर हामी हेर्छौँ। ल नेपालको अवस्थिति हामी हेऱ्यौँ हैन, यो फिगरले चाहिँ हामीले एकदम क्लियर गर्छ। फिगरले हामी यदि कुनै पनि कुरा पढ्छौँ भने हामी एकदम क्लियर हुन्छौँ हैन। अब हेरौँ, अक्षांशको आधारमा हेर्ने हो भने अक्षांशको आधारमा नेपाल चाहिँ कतिदेखि थियो? 26 डिग्री 26 22 उत्तरी अक्षांश, उत्तरी अक्षांशदेखि 30 27, 30 डिग्री 27 मिनट उत्तरी अक्षांश नै, उत्तरी अक्षांशसम्म। अक्षांशको आधारमा हेऱ्यौँ भने, देशान्तरको आधारमा हेर्छौँ भने यहीँ 80 4 पूर्वी देशान्तरदेखि 88 4 88 12 सरी 88 12 पूर्वी देशान्तरसम्म नेपाल चाहिँ रहेको छ। यसले कसरी हामी रिमेम्बर गर्छौँ भने 26 22 30 27, 26 22 30 27, मोबाइल नम्बर जस्तो याद गरौँ, 26 22 30 27 80 4 88 12 हो। यतिमा चाहिँ अवस्थिति रहेको छ नेपालको। र साथसाथमै एउटा यसमा हामी काठमाडौँको पनि हेरिलियौँ, काठमाडौँ, किनकि इक्जाममा यो सोधेको पनि पाइन्छ। यस्तो केही महत्त्वपूर्ण सहरहरूको अवस्थितिलाई हाम्रो इक्जाममा पनि सोधेको पाइएको छ, त्यही भएर हामी यसको पनि हेरौँ। यसको अवस्थिति हेर्ने हो भने यो 27 42 27 42 85 19, 27 42 85 19 रहेको छ। 27 42 यो अब यो अक्षांश भयो, यो देशान्तर भयो हैन, किनकि एउटै ठाउँ हो, यहाँ एउटा निश्चित ठाउँ हो भने यसको त यो अक्षांश एउटै हुन्छ अनि देशान्तर एउटै हुन्छ। अब नेपाल त यति थियो, त्यही भएर यसको चाहिँ अक्षांश दुईवटा आयो, देशान्तर पनि दुईवटा आयो, तर यो एउटा निश्चित ठाउँ हो भने यसको एउटै हुन्छ। अक्षांश भनेको उत्तरी अक्षांश नै हो, उत्तरी अक्षांश अनि यो देशान्तर भनेको पूर्वी देशान्तर हो। भने अब काठमाडौँको हामी अवस्थिति हेऱ्यौँ भने यहाँ 27 42 27 42, यहाँ के कसरी याद गर्ने, यहाँ हेर्नुहोस्, यहाँ 27 7 लास्टको 7 6 42, ठिक। अनि यहाँ 85 19, 85 19 हेऱ्यौँ होइन, यहाँ 85 19, यो 27 42 उत्तरी अक्षांशमा छ अनि 85 19 पूर्वी देशान्तरमा काठमाडौँको अवस्थिति रहेको छ। अब हामी अक्षांश र देशान्तरको पनि कुरा गऱ्यौँ। अब अक्षांश र देशान्तरको बारेमा हामी डिटेलमा चाहिँ विश्वको भूगोल पढ्दाखेरि त्यहाँ चाहिँ हामी यसलाई अध्ययन गर्छौँ। अहिलेको लागि हामी यतिकै हेरौँ होइन। अब त्यसपछि हामी कुन टपिकमा जान्छौँ भने यहाँ सिमाना अब पढ्छौँ हामी होइन। ल सिमानामा हेरौँ। सिमाना हामी हेर्दाखेरि यसमा हामी के के पढ्छौँ भने सर्वप्रथम हाम्रो नेपालको सिमाना चाहिँ दुईवटा देशहरूसँग, दुईवटा देश, यो पूर्व, दक्षिण अनि पश्चिम, दक्षिण अनि पश्चिम कुन देशसँग छ भने भारतसँग, जसलाई हामी इन्डिया पनि भन्छौँ होइन। र यो उत्तरमा हामी चाहिँ उत्तरमा कुन देशसँग सिमाना रहेको छ? चीनसँग, जसलाई हामी तिब्बत पनि भन्छौँ होइन, चीनसँग रहेको छ। अब यसैले हेर्ने हो भने यहाँ पूर्व पश्चिम र यहाँ पूर्व दक्षिण पश्चिम चाहिँ भारतसँग रहेको छ भने हामी क्रमशः हेरौँ पूर्वदेखि होइन, पूर्वदेखि हामी क्रमशः यहाँ जस्तो मानौ म एउटा फिगर नै बनाइदिइरहेको छु यहाँ तपाईँले सम्झाउनको लागि। ल हेर्नुहोस् त, यहाँ मानौ कि यो एउटा नेपाल भयो होइन, यो ल नेपाल भयो भने यसमा के छ, यो एउटा नेपालको भूगोल भयो होइन, भने यसमा के छ, यहाँ रहेको छ के, अनि यहाँ एउटा पश्चिमी बङ्गाल, यो सिक्किम भयो, यो पश्चिमी बङ्गाल, यहाँ बिहार रहेको छैन, यहाँ उत्तर प्रदेश, यहाँ उत्तराखण्ड रहेको छ। यो बिहार यो चाहिँ हो नि, यो सबै भारतको प्रान्तहरू हुन्, भारतका पाँचवटा प्रान्त। अब हेर्नु त यहाँ पूर्वमा के के छ, सिक्किम छ अनि पश्चिमी बङ्गाल छ, पश्चिमी बङ्गाल होइन, अनि त्यसपछि बिहार छ, बिहार, त्यसपछि हाम्रो उत्तर प्रदेश छ अनि उत्तराखण्ड छ हैन। अब हामी यसलाई हेरेको क्रममा कुन कुन कस्तो छ भने अब यसलाई हामी लेखौँ त यहाँ सिक्किम, पश्चिमी बङ्गाल, त्यसपछि बिहार थियो, बिहार, अनि त्यसपछि चाहिँ उत्तर प्रदेश, अनि त्यसपछि चाहिँ उत्तराखण्ड हैन, उत्तराखण्ड। ल हेरौँ, बिहारका यो प्रान्तहरू हुन् हैन, पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि पश्चिमको क्रममा छ। यो दुवै पूर्वमा थियो हैन, यो दुवै दक्षिणमा थियो, यो पश्चिममा रहेको छ। यो हामी हेऱ्यौँ त्यहाँबाट। भने उत्तरतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतसँग, केसँग? तिब्बतसँग रहेको छ, तिब्बतसँग सिमाना रहेको छ है। ल एउटा हामी यो हेऱ्यौँ हैन देशको आधारमा। त्यस्तै अब हामी सिमाना चाहिँ हेर्छौँ अन्तर्राष्ट्रिय सिमानाको आधारमा, अन्तर्राष्ट्रिय सिमानाको आधारमा हैन, सिमाना जुन कि नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना भनेको 2926 किलोमिटर हो हैन, 2926 किलोमिटर हो, जसलाई हामी यो भारतसँग र चीनसँग दुईवटासँग मात्र रहेको छ। त भारतसँग चाहिँ कति रहेको छ भने यो 1690 किलोमिटर भारतसँग अन्तर्राष्ट्रिय सिमाना रहेको छ भने चीनसँग कति रहेको छ भने 1236 हैन, हो 1236 किलोमिटर चीनसँग रहेको छ। र यसैलाई हामी यदि वर्ग माइल सरी माइलमा यदि सोध्यो भने कति हुन्छ यो? यो 18 18 माइल हुन्छ हैन, 18 18 18 18 माइल हो, यो 18 18 माइल हो। त्यस्तै यो चाहिँ 1050 माइल हो, यो 1050 माइल हो, यहाँ माइल लेखिदिइरहेको छु म, 1050 माइल हो। अनि यो भनेको 768 माइल हो, ठिक। यो माइल पनि तपाईँ याद राख्नु होला। यो म के बताएँ नि, यहाँ हेर्नुहोस्, जस्तो कि नेपाल यहाँ यस्तो थियो भने मानौ यहाँ रफ डायग्राम बताइरहेको छु, यो क्लियर हुनुहोस्। यो अन्तर्राष्ट्रिय सिमाना के हो? यहाँदेखि भारत छ होइन, यहाँदेखि यो सबै यो भारत रहेको छ यहाँसम्म भने यहाँदेखि यहाँसम्मको दूरी भनेको कति हो भने 1690 किलोमिटर होइन, यो 1690 किलोमिटर हो यहाँदेखि यहाँसम्मको यो। अनि त्यसै चीन यहाँदेखि यहाँसम्म छ, यो 1236 किलोमिटर हो, 1236 किलोमिटर हो। र यो दुवैले जोडेपछि कति हुन्छ? 2926 किलोमिटर रहेको छ। यो अन्तर्राष्ट्रिय सिमाना हो है। ल अब यस्तै अब नाकाको पनि कुरा गर्छौँ हामी, यसमा नाकाहरू पनि रहेका छन् भन्ने हेरौँ यहाँ नाका, अन्तर्राष्ट्रिय नाका हेरौँ त यहाँ नाका, नाका जामा 40वटा रहेको छ अन्तर्राष्ट्रिय, अर्थात् नाका भनेको त्यो जस्तो कि भारतबाट नेपाल प्रवेशद्वार भनौँ, प्रवेशद्वार भनौँ, ठिक। ल अनि त्यस्तै चीनबाट पनि नेपालमा प्रवेशद्वार भनौँ, त्यसले नाका भन्ने। नाका अब यो पनि दुईवटा देशसँग रहेको छ, भारतसँग पनि अनि त्यस्तै चीनसँग पनि। त भारतसँग जम्मा नाकाको यदि सङ्ख्या भन्ने हो भने 27वटा रहेको छ र चीनसँग 13वटा रहेको छ, ठिक हो। जसमध्ये अब यो चाहिँ डिटेलमा हामी पछि पढ्छौँ। जसमध्ये एउटा वीरगञ्ज पनि रहेको छ, जसलाई नेपालको प्रवेश, वीरगञ्ज नेपालको यसलाई प्रवेशद्वार पनि हामी भन्छौँ, नेपालको प्रवेशद्वार, वीरगञ्जलाई नेपालको प्रवेशद्वार भन्छौँ। जस्तो नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार भन्छौँ, त्यस्तै वीरगञ्जलाई नेपालको प्रवेशद्वार भन्छौँ, ठिक। ल यो पर्सा जिल्लामा चाहिँ रहेको छ, पर्सा जिल्लामा। ल हामी यति सिमानाको आधारमा हेऱ्यौँ होइन। र यसमा एउटा कुरा हामी अझ के यसमा थप पढौँ कि, ल यहाँ चाहिँ म यसलाई मेटाइदिइरहेको छु होइन, तपाईँ कपीमा चाहिँ नोट गर्दै गर्नुहोस्। हामी एकदम खतरनाक तरिकाले पढ्छौँ। यसरी यदि पढ्यो भने नि कम समयमा धेरै कुरा हामी सिक्न सक्छौँ, कम समयमा धेरै कुरालाई हामी ज्ञात गर्न सक्छौँ, रिमेम्बर गर्न सक्छौँ, हैन। ल अब हेरौँ हामी यहाँ। अब यसमा हामीले के छुट्याएको छ, सिमाना। हाम्रो नेपालको सिमाना चाहिँ कसरी छुट्याइएको छ। मानौँ कि नेपालको हामी पटक पटक नेपालको नक्सा यहाँ किन बनाइरहेको छौँ भने तपाईँहरूको माइन्डमा चाहिँ त्यो रिमेम्बर रहोस् हो। अब नेपालको पूर्वी भनेको यो भाग भयो, हैन। नेपालको पूर्व सिमाना कस्तो छ हेर्नुहोस्। पूर्वमा हेर त, यहाँ पूर्वमा नेपालको चाहिँ कि कसरी सिमाना छुट्याइएको छ, हामी नेपालको कसरी सिमाना छुट्याइएको छ त्यो पनि हामी यहाँ हेरौँ। सिमाना छुट्याएको कसरी छुट्याएको छ त्यो हामी हेरौँ। सिमाना कसरी छुट्याएको छ नेपालको। त पूर्वमा चाहिँ यहाँ सिंहलीला पर्वत रहेको छ, हैन। सिंहलीला पर्वत, लीला पर्वत र मेची नदी, यो पूर्वमा चाहिँ नेपालको पूर्वी सिमानामा सिंहलीला पर्वत र मेची नदी रहेको छ भने पश्चिम हेरौँ, पश्चिम भनेको यो भयो। यहाँ महाकाली नदी रहेको छ, महाकाली नदीले यो सिमाना छुट्याएको छ, भारत र नेपाल बीच महाकाली नदीले सिमाना छुट्याएको छ भने उत्तरमा हेरौँ, उत्तर यहाँ भनेको तिब्बतको मुख्य हिमाल चाहिँ हाम्रो 35% रहेको छ र बाँकी भोट हिमाल। यहाँ तिब्बतको मुख्य हिमाल, तिब्बतको मुख्य हिमाल 35% रहेको छ अनि र बाँकी भोट हिमाल, र बाँकी भोट हिमाल, भोट हिमालले चाहिँ सिमाना छुट्याएको छ, हैन। अनि त्यस्तै दक्षिणमा यहाँ यो साइडमा भारतसँग सिमाना 10 गजा क्षेत्र, 10 गजा क्षेत्र अर्थात् 10 गजा जङ्गे पिलरहरू रहेको छ यहाँ दक्षिणी सिमानामा। यसले हामी नन माइन वा नो माइन लाइन्स पनि यसले भन्छौँ, नो माइन लाइन्स। यसको क्षेत्रमा यसको आसपास अर्थात् नजिक चाहिँ मानिसहरूको बसोबास छैन। यसभन्दा केही दूरी उता र केही दूरी यता भारतको बसोबास रहेको छ, भारतको बासिन्दाहरूको, र केही दूरी छोडेर उता नेपाली बासिन्दाहरूको बसोबास रहेको छ। यसलाई नो म्यान्स लाइन्स पनि हामी यसलाई भन्छौँ, त्यो पनि याद राख्नु होला है। हामी अब यसपछि हामी सिमानासम्म पऱ्यो, हैन। अनि एउटा चाहिँ अवस्थितिमा हाम्रो एउटा के बाँकी रहेको थियो त्यो हामी बताउन सकेनौँ। अनि नेपालको आकार चाहिँ कस्तो छ हेर्नुहोस् त, नेपालको आकार कस्तो छ, इँट आकारको, इँट आकार, जो कि युरोपेली राष्ट्र, कुन युरोपेली राष्ट्र, युरोपेली राष्ट्र पोर्चुगलसँग, कोसँग, पोर्चुगलसँग मिल्छ। नेपालको आकार चाहिँ युरोपेली राष्ट्र पोर्चुगलसँग मिल्छ। ल हामी यतिबाट सिमानासम्म हामी पढिसक्यौँ, हैन। कस्तो यो मार्कर राखेको छ। ल यति पढेपछि अब हामी के पढ्छौँ भने अब तुलनाको आधारमा हामी हेरौँ है। तुलनाको आधारमा पहिला हामी देशहरूलाई हेरौँ, हैन। हो, सानो नेपाल, सानो नेपाल, सानो सानो कसरी छ नेपाल भन्ने, रुसभन्दा, रुस अर्थात् रसियाभन्दा 157 गुणा। यहाँ पहिल्यै लेखिदिएछु, नेपाल सानो, नेपाल रुसभन्दा 157 गुणा सानो छ। त्यस्तै अब चीनभन्दा नेपाल कति गुणा सानो छ भने 65 गुणा सानो छ। त्यस्तै अब भारतभन्दा नेपाल कति गुणा सानो छ भने 22 गुणा। ल यो पनि हामी हेरौँ, नेपाल रुसभन्दा 157 गुणा सानो छ, चीनभन्दा 65 गुणा सानो छ, अनि भारतभन्दा चाहिँ 22 गुणा सानो रहेको छ नेपाल। अब तुलनाको आधारमा हामी हेरेर छौँ, विभिन्न तुलना हामी गर्छौँ यसमा। अनि अब हामी क्षेत्रफलको आधारमा तुलना गरौँ हैन। विश्वमा क्षेत्रफलको आधारले नेपाल क्षेत्रफलको आधारमा लेखौँ हामी, आधारमा नेपालको हामी कुरा गरिरहेको छौँ। नेपाल कति स्थानमा छ भने 93औं स्थानमा रहेको छ भने यो जनसङ्ख्याको कुरा गर्ने हो भने जनसङ्ख्याको आधारमा विश्वमा नेपाल कति स्थानमा रहेको छ भने 41औं स्थानमा। अब यो जनसङ्ख्या आएपछि केही घटबड हुन सक्छ, तर अहिलेसम्म 41औं स्थानमा रहेको छ है। ल विश्वमा अब नेपाल यो को आधारमा हेरौँ। अब त्यस्तै अझ हेर्ने हो भने भूपरिवेष्टित राष्ट्रको आधारमा हेरौँ। विश्वमा भूपरिवेष्टित यो विश्वमा हामी हेरिरहेका छौँ हैन। विश्वमा हामी भूपरिवेष्टित राष्ट्रको आधारमा हेर्छौँ भने विश्वमा जम्मा अहिलेसम्म जम्मा 48वटा राष्ट्रको मान्यता प्राप्त भएको छ। 48वटा देशमा राष्ट्रमध्ये मध्ये कतिवटा राष्ट्र हो भने 21औं ठुलो राष्ट्र हैन। भूपरिवेष्टित राष्ट्रको आधारमा विश्वमा 21औं ठुलो राष्ट्र हो। अनि एसियामा भनेको आठौं ठुलो राष्ट्र हो भने सार्कमा त भूपरिवेष्टित राष्ट्रको आधारमा होइन, सार्कमा मात्र राष्ट्रको आधारमा। सार्कमा दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छन्, भुटान र नेपाल। त भुटान सानो छ नेपालभन्दा, अनि सार्क राष्ट्रमा सार्कमा चाहिँ पहिलो भूपरिवेष्टितको आधारमा सार्कमा पहिलो ठुलो राष्ट्र हो। अनि सार्कमा जम्मा राष्ट्रको क्षेत्रफलको आधारमा हेर्ने हो भने सार्कमा पाँचौँ ठुलो राष्ट्र हो हैन। ल यो पनि हामी याद राख्नु होला है। त्यसपछि भूपरिवेष्टित पढेपछि अब हामी यसैमा हेर्छौँ। ल अब हामी यति पढिसकेपछि हैन, यसमा पढ्ने जति चाहिँ हामी पढ्यौँ, तुलनाको आधारमा हेऱ्यौँ। अब यो चाहिँ विविधताहरूको आधारमा छ, त्यो चाहिँ हामी वातावरण पर्यावरणमा पढ्छौँ हैन, यतिकै हामी पढ्छौँ यसमा। अनि त्यसपछि अब हामी क्षेत्रफलको आधारमा जाउँ। क्षेत्रफल हामी 4-5वटा नेपालको पढ्छौँ, सबै अहिलेसम्म जति क्षेत्रफलहरू रहेको छ त्यो सब हामी यसमा पढ्छौँ। अब हेरौँ त्यो क्षेत्रफल पनि कसरी याद राख्ने त्यो पनि म यहाँ बताइदिन्छु। मानौ कि यहाँ यो नेपालको यहाँ एउटा नक्सा भयो। ल हेरौँ नेपालको नक्सा। पहिला हाम्रो नेपाल कस्तो थियो भने तपाईँ विभिन्न म्यापमा हेर्नु होला, यस्तो यहाँ यो सब नेपालमै थियो हैन, यो सब नेपालमा थियो भने यो सर्वप्रथम हाम्रो नेपालको चाहिँ क्षेत्रफल हेर्नु भने यो नेपालको क्षेत्रफल यो जुन हामी हेर्छौँ पूर्वमा टिस्टा, यो जुन हेरौँ यहाँ यो क्षेत्रफल कति थियो भने एउटा यहाँ 2,04,917 पनि हामी हेर्छौँ। त्यस्तै 26 75 75 पनि हामी हेर्छौँ। यो वर्ग किलोमिटरमा हो है, वर्ग किलोमिटर। त्यस्तै अब अहिलेको एउटा क्षेत्रफल हामी पढ्छौँ 1,47,181 हामी वर्ग किलोमिटर पर्छ, 1,47,181 वर्ग किलोमिटर। त्यस्तै अहिले यो नयाँ नक्साको जुन जारी भएको हल्ला चलिरहेको छ त्यसको अनुसार हामी, तर त्यसलाई विश्वले अहिले मान्यता दिएको छैन, युएनएले मान्यता दिएको छैन, नेपालले हाम्रो मात्र मान्यता दिएको छ त्यसलाई। र जबसम्म युएनएले त्यसलाई मान्यता दिँदैन तबसम्म हामी चाहिँ क्लियरली त्यसलाई त्यही हो नेपालको क्षेत्र हामी भन्न सक्दैनौँ।
भने यसमा अहिले विवादित छ। यो जुन नयाँ क्षेत्रफल रहेको छ नि, यो कति थियो, 1 लाख कहीँ 48,006 लेखेको छ अनि कहीँ 1,47,516 पनि लेखिएको छ। त्यो चाहिँ विवादित अहिले रहेको छ है। यो हेर्नुहोस्, यो जुन रहेको छ यो 2,04,917 वर्ग किलोमिटर, त्यो चाहिँ यो पूर्वमा चाहिँ टिस्टा, यो पूर्वमा चाहिँ टिस्टादेखि पश्चिममा चाहिँ सतलजसम्मको, सतलज। अब इक्जाममा कसरी यसबाट क्वेसन अराइज गर्छ भन्ने, तल दिएका मध्ये नेपालको टिस्टादेखि सतलजसम्मको क्षेत्रफल तल दिएका मध्ये कुन हो, त्यो हामीले यसमा पत्ता लगाउँछौँ। याद राख्ने, यो सबभन्दा ठुलो चाहिँ यहाँ पूर्वमा टिस्टा, टिस्टा नै यसको पनि टिस्टादेखि काँगडासम्म, पश्चिममा काँगडासम्म क्षेत्रफल रहेको छ। यो सबभन्दा नेपालको ठुलो क्षेत्रफल थियो। त्यसपछि यो 2,04,917 यो टिस्टादेखि सतलजसम्मको, अनि यो 1,47,181 वर्ग किलोमिटर जो रहेको छ त्यो हाल अहिलेको क्षेत्रफल हो हैन। यो नेपालको प्रेजेन्टको क्षेत्रफल हो, जो कि कहिले नापिएको थियो भने यो वीरेन्द्र राजाको पालामै 2036मा यो मापन गरिएको थियो। यो क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर राजा वीरेन्द्रको पालामा 2036 सालमा यो चाहिँ निर्धारण गरिएको थियो नेपालको क्षेत्रफल। भने यो अहिले नयाँ नक्सा अनुसार यो जारी भएको छ। अब हामी एकछिनपछि यहाँ नयाँ नक्सा सम्बन्धी हामी पढ्ने नै छौँ, त्यसमा यसलाई हामी डिटेल पढ्छौँ होइन हो। त्यसपछि यसले यिनीहरूको चाहिँ लम्बाइ चौडाइको कुरा गर्यो भने यसको लम्बाइ अब के हो, यो पूर्वदेखि पश्चिम यो नेपालको लम्बाइ हो। कि यदि मानौ हाम्रो इट जस्तो छ नि, आयत जस्तो नेपाल, त यसको यल यो हो लम्बाइ, यो लम्बाइ हो, यो चौडाइ हो भने अब त्यो पनि हामी हेरौँ यसको लम्बाइ हेरौँ त। यसको यदि लम्बाइ हेर्ने हो भने लम्बाइ जब यति क्षेत्रफल थियो त्यो बेला नेपालको लम्बाइ भनेको कति थियो, 1288 किलोमिटर लम्बाइ थियो। त्यो बेलाको नेपालको लम्बाइ भनेको कति थियो, 1288 किलोमिटर। भने अबको यसको लम्बाइ, नेपालको लम्बाइ है, नेपालको लम्बाइ हेरौँ त यहाँ अहिले कति रहेको छ, 885 किलोमिटर यतिसम्मको अहिले यति। पहिला यो सबै हेऱ्यो यहाँदेखि यहाँसम्मको हामी नेपालको लम्बाइ हेऱ्यौँ भने 1288 किलोमिटर आयो र अहिले भनेको 885 किलोमिटर रहेको छ अहिलेको लम्बाइ। अनि यसले माइलमा हेर्ने हो भने, यो लम्बाइले माइलमा हेर्छौँ भने कति माइल रहेको छ भने यो 550 माइल रहेको छ। माइल पनि याद राख्नु होला, यो पनि सोध्न सक्छ है। त्यस्तै चौडाइमा हामी चौडाइ हेर्ने हो भने हामी तिनवटा चौडाइ यसको हेर्छौँ, किनकि अब चौडाइ भनेको के हो, यो यहाँ हेर्नुहोस् त, यहाँ कम छ, यहाँ पनि कम छ, तर यहाँ चौडाइ भनेको बढी छ। त्यसै भएर हामी चाहिँ जस्तो मानौँ यहाँ औसत चौडाइ नेपालको कति हो भने 193 किलोमिटर। त्यस्तै म्याक्सिमम अधिकतम चौडाइ अनि एउटा आउँछ मिनिमम चौडाइ, न्यूनतम चौडाइ। यो यहाँ हेर्नुहोस्, यो 241 हो अनि यो 145 हो है, 241 यो 145। हेर्नुहोस् यहाँ सानो छ भने यहाँ ठुलो छ, यहाँ ठुलो छ भने यहाँ सानो छ, यस्तै याद गर्नु होला। यो 200 छ भने 41 लिएको छ, यो 100 छ भने यसले 45 लिएको छ है। यसरी तपाईँ रिमेम्बर गर्नु होला किलोमिटर। ल, यो नेपालको यो लम्बाइ चौडाइ भइसक्यो। यो लम्बाइ जुन रहेको छ नि यसले पूर्वी पश्चिमी लम्बाइ पनि भनिन्छ। हेर्नुहोस् त, यो पूर्वदेखि पश्चिमसँग छैन, यो पूर्वदेखि पश्चिमसम्म। त नेपालको पूर्वी पश्चिमी लम्बाइ भनेको यो लम्बाइ हो। र त्यस्तै यहाँ चौडाइ हामी पढिरहेछौँ, तर सोधिदियो उत्तरी दक्षिणी लम्बाइ भनेको, उत्तरी दक्षिणी लम्बाइ कति छ त उत्तरी दक्षिणी हामीले बुझ्नु पर्यो, यो उत्तर हो यो दक्षिण हो। त उत्तरी दक्षिणी लम्बाइ भन्नुहोस् वा चौडाइ भन्नुहोस्, हामी चौडाइलाई नै बुझ्छौँ। यो 193 औसतमा र म्याक्सिमम सोध्यो भने अधिकतम चौडाइ सोध्यो भने 241, मिनिमम सोध्यो भने 145 हो। यो तपाईँले याद राख्नु पर्यो। हामी क्षेत्रफलमा यो सब पढ्यौँ है। यति पढेपछि अब केही भित्र पसौँ। ल, अब क्षेत्रफल त हामी हेऱ्यौँ, यसैमा हामी समुद्रदेखि उचाइ पनि हेऱ्यौँ।
किनकि त्यो पनि यस्तै आइरहेको छ हैन। ल अब हेरौँ, नेपाल अब समुद्र सतहदेखि कस्तो छ। ल नेपालको यहाँ समुद्र सतहदेखि नजिकको बिन्दु भनौँ वा समुद्र सतहबाट न्यूनतम उचाइमा के रहेको छ भने नेपालको भूभागको मुसहर्निया, धनुषाको मुसहर्निया, धनुषाको मुसहर्निया हो है, धनुषा जिल्लाको मुसहर्निया हो। समुद्र सतहबाट न्यूनतम उचाइमा रहेको धनुषाको मुसहर्निया हो, जो कतिमा रहेको छ भने 59 मिटर उचाइमा रहेको छ हैन। समुद्र सतहदेखि मानौँ यो समुद्र सतह भयो भने यसको उचाइ कति रहेको छ, 59 मिटर उचाइमा धनुषाको मुसहर्निया रहेको छ। अनि समुद्र सतहबाट अधिकतम म्याक्सिमम अधिकतम उचाइमा भनेको सगरमाथा, सोलुखुम्बुको सगरमाथाको चुचुरो है, सोलुखुम्बुको सगरमाथाको चुचुरो यो कति मिटर उचाइमा रहेको छ भने यो 8848.86 मिटरमा रहेको छ, उचाइमा रहेको छ है। यसमा हेर्नुहोस्, यो जुन सगरमाथा पहिला 8848 थियो, त्यो 8848.86 मिटर बढेको छ। यो कब बढ्यो र कसरी बढ्यो भने पहिला नेपालले चाहिँ 8848 जुन थियो नि, त्यो नेपालले चाहिँ हाइट नापेको थिएन, जति विश्वले नापेर दिइसकेको थियो त्यसैलाई नेपालले मानेको थियो भने अहिले नेपाल र चाइनाको टोलीले संयुक्त रूपमा मिलेर चाहिँ नेपालको सगरमाथाको चाहिँ उचाइ नापे, त्यसलाई गणना गरे भने यति आयो 8848.86 मिटर बढेर आयो हैन। हो त यो कहिले नापिएको थियो भने यो त्यो डेट पनि याद राख्नु होला, विक्रमसम्ममा छ है, विक्रमसम्म 2077 मङ्सिर 23 गते, 8औं महिना 23 गते, मङ्सिर 23 गते यो नयाँ उचाइ चाहिँ दिइएको हो। सगरमाथाको नयाँ उचाइ कहिले दिइएको हो भने विक्रमसम्म 2077 मङ्सिर 23 गते, याद राख्ने। ल यो यति भएपछि अब ल यति भयो। अब हामी जाउँ कसमा भने सुगौली सन्धितिर, किनकि हाम्रो नयाँ नक्सा जब हामी पढ्छौँ भने त्योभन्दा पहिला हामीले सुगौली सन्धि चाहिँ सुगौली सन्धिको बारेमा केही हामीले पढ्नुपर्नेछ है। ल त्यो हामीहरू अब सुगौली सन्धि पढ्दाखेरि हामी यसमा केही के पोइन्ट्सहरू हामीहरू सुगौली सन्धि किन भयो, कब भयो त्यो हामीहरू यो सन् 1814 को कुरा हो। सन् 1814 देखि 1816 भनौँ, अर्थात् हामी 16 को चाहिँ फर्स्टमै समाप्त भइसकेको थियो त्यो हामीहरू यहाँ, अर्थात् हामी भन्छौँ भने विक्रमसम्ममा हामी हेर्छौँ भने 1772 थियो त्यो बेला होइन। हो यो बेला चाहिँ नेपाल र इस्ट इन्डिया कम्पनी सरकारबीच चाहिँ युद्ध चलेको थियो, नेपाल र इस्ट इन्डिया बीच युद्ध चलेको थियो होइन। त्यो बेलाको राजा को थियो? नेपालको राजा होइन, नेपालको राजा गिरवान युद्ध, गिरवान युद्ध वीर विक्रम शाह थिए होइन, गिरवान युद्ध वीर विक्रम शाह। र प्रधानमन्त्री प्रमुखको थिए प्रधानमन्त्री भीमसेन थापा, भीमसेन थापा। त्यो बेला यस्तो कन्डिसन भएको थियो नि, नेपालले न जित्न सकेको थियो न नेपालले न हार्न सकेको थियो। नेपाल न जित्न सकिरहेको थियो न हार्न सकिरहेको थियो। र नेपालसँग यदि वास्तवमा त्यो बेला यदि हात हतियार, आधुनिक हात हतियार भएको भए नेपालले जित्थ्यो। नेपालले खुकुरीको बलमा, तीरधनुषको बलमा र आफ्नै केही खुकुरी बन्चरोहरूको बलमा चाहिँ नेपालले तिनीहरूलाई त्यति ठुलो ठुलो ट्याङ्कर लिएर आएका थिए, त्यति गन लिएर आएका थिए, त त्यो तिनीहरूलाई पनि सामना गरिरहे। नेपालसँग बिना कुनै हात हतियारको वा बिना कुनै आधुनिक हात हतियारको नेपालले सामना गरिरहे। र त्यही सामना गर्ने क्रममा चाहिँ न नेपालले जित्न सकिरहेको थियो न इस्ट इन्डियाले जित्न सकिरहेको थियो न कसैले हार्न सकिरहेको थियो भन्ने अब लमसम यति दिनदेखि युद्ध चल्यो भन्ने के भयो कि सन् 1815 कति थियो? सन् 1815 डिसेम्बर 2मा इस्ट इन्डिया कम्पनीबाट एउटा लेटरमा हस्ताक्षर गर्ने चाहिँ सम्झौता आयो, हस्ताक्षर गर्ने सम्झौता आयो। कहिले? 1815 डिसेम्बर 2मा हस्ताक्षर भयो, उनीहरू गरे हस्ताक्षर। सर्वप्रथम कसले गर्यो भने इस्ट इन्डियाले हस्ताक्षर गर्यो सम्झौताको लागि। के होइन, अब हामी युद्ध गर्दैनौँ, युद्धबाट हामीले केही फाइदा हुने छैन। र कसले हस्ताक्षर गर्ने व्यक्ति को थियो भने व्यक्ति सोध्यो भने लेफ्टिनेन्टल जर्नल को थिए? जिरिस ब्राडसा, लेफ्टिनेन्ट जर्नल यो माथि जान्छ है, यो जर्नल को थिए? जिरिस ब्राडसा, जिरिस ब्राडसा थिए। को थिए? जिरिस ब्राडसा, लेफ्टिनेन्टल जर्नल जिरिस ब्राडसा थिए। इस्ट इन्डियाबाट हस्ताक्षर गर्ने भने यो नेपालबाट कहिले हस्ताक्षर गरियो? सन् 1816 मार्च 3। ल हामी मार्च 3मा नेपालबाट हस्ताक्षर नेपालको तर्फबाट हस्ताक्षर नेपालको तर्फ। हेर्नुहोस्, इस्ट इन्डिया सरकारको तर्फबाट कहिले हस्ताक्षर भएको थियो? 1815 डिसेम्बर 2मा, अनि नेपालको तर्फबाट 1816 मार्च 3मा। यो चाहिँ हस्ताक्षर नेपालको तर्फबाट भएको थियो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को को थिए भने राजगुरु गजराज मिश्र थिए, गजराज मिश्र, र एउटा अझ थिए चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय थिए है, चन्द्रशेखर उपाध्याय। ल, सुगौली सन्धिको बारेमा हामी यति पढ्यौँ। अब सुगौली सन्धि यति भइसक्यो हैन। ल, त्यसमा मुख्य चाहिँ 9वटा बुँदाहरू थियो, 9वटा बुँदाहरू ठिक थियो, जसमध्ये एउटा बुँदा पनि के थियो कि नेपाल, अब नेपालको सीमा कसरी निर्धारण गर्ने। नेपाल त्यो बेला विशाल नेपाल बनेको थियो, पृथ्वीनारायण शाहको र बहादुर शाहले हेरेको सपना थियो त्यो। उनीहरू बहादुर शाहले फैलाएको क्षेत्रफल थियो नेपालको, जो कि यहाँ आएर नेपाल काटियो, नेपाल सानो सीमामा सीमित भइहाल्यो, नेपाल सानो दूरीमा चाहिँ सीमित भइहाल्यो। र नेपालको क्षेत्रफल कसरी रह्यो भने मानौँ कि यहाँ यस्तो थियो होइन, नेपाललाई हामी एउटा रफ डायग्राम बनाइरहेको है। हो, यहाँबाट पनि यो नेपाल, यो सब नेपाल थियो होइन, यहाँबाट पनि काटियो, यहाँबाट सिमाना के राखियो? मेची नदीको उत्पत्ति र सिंहलीला पर्वतबाट यता नेपाल रहनेछ र उता पूर्वतर्फ, त्योभन्दा पूर्व चाहिँ भारत रहनेछ र पश्चिम, त्योभन्दा पश्चिम नेपाल रहनेछ। र यहाँ के भनियो कि यहाँ विवादित छैन, यो एकदम ठिक छ, यहाँ पनि कुनै विवादित छैन, तर विवादितको कुरा यहाँ छ। यहाँ कस्तो छ भने नेपाल हाम्रो पहिला यस्ता थियो होइन, यो नयाँ नक्सा जारी हुनुभन्दा पहिला हाम्रो नेपाल यस्ता थियो भने अहिले कसरी भइसकेको छ भने यस्तो छ। यो किन थपिएको छ भने नि, यो पहिला यसमा भनेको थियो सुगौली सन्धिमा कि महाकाली यता पूर्वमा सरी पश्चिममा नेपालको महाकाली नदीको उत्पत्तिभन्दा जहाँदेखि उत्पत्ति भएको छ महाकाली नदी जसरी जसरी बगेको छ त्योभन्दा पूर्वको सीमा नेपालको अनि पश्चिमको सीमा चाहिँ इस्ट इन्डिया कम्पनी सरकारले दिनुपर्छ, तिनीहरू त्यसमा थियो सुगौली सन्धिमा। त यिनीहरू अब त्यसलाई गुमाइदियो, ठिक छ ल, अब नेपालको यहाँबाट सिमाना दियो। त्यो बेला उत्पत्ति यहाँदेखि मानिएको थियो, महाकाली नदीको यहाँदेखि उत्पत्ति मानिएको थियो यहाँदेखि, तर महाकाली नदी चाहिँ यहाँबाट उत्पत्ति भएको छ, यहाँबाट यो बगेर यसरी आएको छ महाकाली नदी, अनि यसरी आएको छ।
भने त्यसैमा विवाद अहिले भइसकेको छ, यसैमा अहिले विवाद भएको छ कि होइन। महाकाली नदीको त यहाँदेखि उत्पत्ति छ नि, हो, त्यही भएर यसलाई नेपालले सुगौली सन्धिकै आधारमा महाकाली नदीको उत्पत्तिदेखि बनिएको छ नेपाल, त यसलाई नेपालले आफ्नो भूमिमा समेटेको छ। र यसभन्दा यो हुनु समेट्नुभन्दा किन नेपालले समेट्यो भन्ने यो कुरा हो सन् 2015 को, 2015 मे 15, 2015 मे 15 को कुरा हो। यो बेला भारत र चीनले के गरे, आफैमा नेपाललाई सहभागी गराएन, किनकि अब मानव कसैको सिमानामा मानव यहाँ नेपालको यहाँ मानव यहाँ के छ, यहाँ नेपालको यो सिमाना भइहाल्यो, यो चाइनाको, यो भारत, यो पाकिस्तानको, मानव एउटा सपोज भने यहाँ केही गर्नु छ भने यो चारवटै देशको प्रधान वा चारवटै देशका केही व्यक्तिहरू मिलेर त्यहाँ बसेर बैठक गरेर यहाँ के गर्नु छ, आपसमा छलफल गर्छन्। तर यहाँ के गर्यो भने चाइना र भारतले आपसमा एउटा सन्धि गरे, नेपालले त्यसमा सामेल गराएन, किनकि नेपालको सीमामा केही गर्नु छ भने यहाँ सिमानामा नेपालले पनि जान्नु पर्यो कि त्यहाँ के गर्नु छ भन्ने नेपाललाई सहभागी गराएन। र उनीहरू के गरे, लिपुलेख सम्झौता गरे, लिपुलेख सम्झौता गरे कहिले अनि कस कसले गरे, भारत र चीन, भारत र चीन लिपुलेख सम्झौता गरे 2015 मे 15 मा। अब केही त्यसमा सम्झौता गरेका होलान् जसलाई हामी लिपुलेख एग्रिमेन्ट पनि भन्छौँ है। ल, लिपुलेख एग्रिमेन्ट भन्छौँ। यति हामी पढ्यौँ र यसबाट चाहिँ यो लिपुलेख एग्रिमेन्टबाट नेपालको क्षेत्रफल घट्ने सम्भावना देखियो। त्यही भएर नेपालले यसमाथि अध्ययन गर्यो र अध्ययन गर्दाखेरि यो मेसी यो सब त नेपालको भूमि हो, यहाँ कालापानी लिपुलेख अनि यो लिम्पियाधुरा यो त नेपालको भूमि हो भन्ने पत्ता लाग्यो। त्यही भएर नेपालले नयाँ नक्सालाई यो नेपाललाई नयाँ नक्सा चाहिँ आफ्नो भूमिमा समेटेको छ। ल, अब हामी चाहिँ नयाँ नक्सामा, नयाँ नक्साको बारेमा अब हामी हेऱ्यौँ। यो एकदम डिटेलमा हामी हेरिरहेको छौँ है, एकदम डिटेलमा। र यसरी पढ्दाखेरि सबै कुरा छिट्टै याद हुन्छ। अब यसमा म कुन सूत्र दिउँ, यसमा त सूत्रको खासै जरुरी छैन, जहाँ सूत्र आउँछ त्यहाँ म सूत्र अवश्य नै दिन्छु। तपाईँ हाम्रो पुरानो च्यानलमा पनि हेर्नुभएको होला, त्यसमा पनि राम्रो राम्रो नै सूत्र रहेको छ। र म यस्तो चाहिँ सूत्र केही दिन्छु तपाईँलाई जो कि एकपटकमा याद हुन्छ र फेरि कहिले बिर्स्न सक्नुहुन्न। र एकदम इजी इजी, बढी सूत्रलाई पनि तपाईँले पढ्नु छैन, बढी बेसी कन्सेप्ट बुझ्नुहोस् र सूत्र कम भए पनि पुग्छ। ल, अब हेरौँ नयाँ नक्सा सम्बन्धी, नेपालको नयाँ नक्सा सम्बन्धी हामी कुरा हेर्छौँ। ल, यसमा हामी धेरै कुरा हेर्छौँ होइन। अब नयाँ नक्सा सम्बन्धी हामी आयो भने यो हेरौँ त, यसको मन्त्री परिषदले अब नेपाल सरकारले सोच्यो कि निर्णय गर्यो मन्त्री परिषदले कि अब यो चाहिँ भूमि लिपुलेख कालापानी लिम्पियाधुरा चाहिँ हामी आफ्नो भूमिमा समेटौँ भन्ने मन्त्री परिषदबाट निर्णय पारित। निर्णय कहिले पारित गरियो भने यो विक्रमसम्म 2077 जेठ 5 गते, अर्थात् 2 महिना 5 गते अनि मन्त्री परिषदबाट निर्णय पारित भयो र जारी नयाँ नक्सा जारी कहिले गर्यो भने यो नक्सा राजपत्रमा पनि प्रकाशित भइसकेको छ। नयाँ नक्सा जारी कहिले भयो भने यो 2077 2 दिनपछि जेठ 7 गते, जेठ 7 गते चाहिँ यो नयाँ नक्सा जारी भइसक्यो। र जारी कसले गर्यो भने नापी विभागले होइन। यो बेला चाहिँ जारी गर्ने चाहिँ नापी विभाग नभनौँ, यो बेला चाहिँ भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले चाहिँ यसलाई जारी गरेको थियो त्यो बेला होइन। अब त्यसपछि नयाँ नक्सा जारी भइसक्यो। अब नयाँ नक्सा जारी भयो भने अब निशान छाप नेपालको संविधान धारा नेपालको संविधानको अनुसूची 3 मा नेपालको निशान छाप रहेको छ, त्यसमा पनि त अब निशान छापमा नयाँ नक्सा हाल्नु पर्यो। तब निशान छापमा तपाईँ हेर्नु होला नयाँ नक्सा त्यहाँ हालिएको छ। अब नेपालको निशान छापमा नयाँ नक्सा हाल्नु पर्यो त त्यसको लागि विधेयक दर्ता गरियो। के को लागि विधेयक दर्ता गरियो? नेपालको निशान छापमा नयाँ नक्सा हाल्नको लागि, सरी यहाँ हिल्न भइहाल्यो हैन, हाल्नको लागि विधेयक दर्ता गरियो। विधेयक दर्ता गरियो। कहिले गरियो भने यो 2077 अनि जेठ 9 गते, जेठ 9 गते विधेयक दर्ता गरियो। जबसम्म विधेयक के हो भने जबसम्म कुनै पनि एउटा कानुन ऐन जब अहिले प्रोसेसमा हुन्छ, कागजमा लेखिएको मात्र हुन्छ र त्यसलाई जबसम्म हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाले प्रमाणित गर्दैन कि हो यो हुन्छ भनेर, तबसम्म त्यो कानुन ऐन चाहिँ के हुन्छ भने विधेयक त्यसलाई हामी भन्छौँ। अहिले जारी नभइन्जेलसम्म, पारित नभइन्जेलसम्म त्यसलाई हामी के भन्छौँ? विधेयक भन्छौँ। र त्यही विधेयक यो प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरिसकेपछि त्यो चाहिँ ऐन कानुन बनिहाल्छ र जबसम्म पारित हुँदैन तबसम्म त्यसलाई हामी विधेयक भन्छौँ। विधेयक हुन्छ, विधेयक है। ल, निशान छापमा हाल्नको लागि कहिले विधेयकलाई दर्ता गरियो? यो दिन हैन। त्यसपछि अब एउटा 31 गते चाहिँ के भएको थियो, प्रतिनिधि सभाले पारित, यसले प्रतिनिधि सभाले कहिले पारित गरेको थियो भने प्रतिनिधि सभाले पारित कहिले पारित गर्यो भने यो 2077 जेठ 31 गते हैन, जेठ 31 गते चाहिँ प्रतिनिधि सभाले पारित गरिदियो। अनि त्यस्तै राष्ट्रिय सभाले कहिले यसलाई पारित गर्यो भने राष्ट्रिय सभाले पारित गर्यो 2077 असार 4 गते। अनि असार 4 गते चाहिँ राष्ट्रिय सभाले पारित गर्यो र यही दिन सेम दिन के भयो कि राष्ट्रपति पनि प्रमाणीकरण गरिन्। राष्ट्रपतिले पनि प्रमाणीकरण, राष्ट्रपतिले पनि प्रमाणीकरण त्यही दिन गर्यो र यही दिन राजपत्रमा प्रकाशित भई लागू पनि भयो। राजपत्रमा प्रकाशित भई लागू पनि भयो। यति हामी नेपालको नयाँ नक्सा सम्बन्धी पढ्यौँ हैन। र नयाँ नक्सा अहिले यो हेर्छौँ भने नि यसमा दुईवटा चाहिँ क्षेत्रफल हामीले विवादित रूपमा हेर्छौँ। एउटा 1,47,000, 1,47,000 कति छ, 1,47,516 छ हैन, 1,47,516 हो। यो एउटा छ जसलाई हामी माइलमा हेर्ने हो भने र नेपालको यो हामी क्षेत्रफल पहिला पढ्यौँ, त्यहाँ एउटा के कुरा माइलको छुटेको छ भने जुन हामी 1,47,181 पढ्यौँ नि वर्ग किलोमिटर, त्यसलाई माइलमा याद राख्ने वा त्यहीँ कहीँ लेखिलिनुहोस् 26, यो 56,827 हो हैन, 56,827 माइल, 56,827 माइल त्यहीँ लेखिलिनुहोस् कहीँ हैन। अनि यो 56,956 माइल हो, यो वर्ग किलोमिटरमा छ, यो 56,956 माइल हो। यो सोध्यो भने यतिको कति माइल हो, तर नापी विभागले जारी गरेको क्षेत्रफल हेर्नुहोस्, नापी विभागले जारी गरेको क्षेत्रफल हो 1,48,006 वर्ग किलोमिटर। यो नापी विभागले जारी गरेको हो है। हो, कसले गरेको छ यो? नापी विभाग। नापी विभागले सार्वजनिक गरेको क्षेत्रफल कति हो? 1,48,006 वर्ग किलोमिटर हो है। यो दुवै तपाईँ याद राख्नु होला हो। अब हामीहरू प्रमाणिक समय, नेपालको नयाँ नक्सा सम्बन्धी हामी यति पढ्यौँ। अब प्रमाणिक समय हेरौँ।
र एउटा कुरा यसमा के हामी थप गरौँ कि नेपालको भूगोल सम्बन्धी वा नेपालको क्षेत्रफल सम्बन्धी संविधानमा हाम्रो पनि व्यवस्था गरिएको छ। धारा 4 हेर्नु होला, नेपाल राज्य लेखेर व्यवस्था गरिएको छ। त्यसमा के व्यवस्था गरिएको छ भने यो संविधान लागू हुँदा बखत नेपालको क्षेत्रफल र नेपालको यो संविधान लागू भइसकेपछि प्राप्त हुने भूमि पनि नेपालको क्षेत्रफल नै हो, नेपालकै भूमि हो भने प्राप्त के भएको छ अहिले त्यसै अनुरूप नेपाल राज्य टपिकमा चाहिँ धारा 4 मा लेखिएको छ। त्यसै अनुरूप के प्राप्त भएको छ हामीले कालापानी लिपुलेख र लिम्पियाधुरा हामीलाई प्राप्त भएको छ, त्यही पनि नेपालको भूमि हो है। ल अब हामी हेरौँ र एउटा धारा 288, धारा 288 हेर्नु होला, त्यहाँ लेखिएको छ नेपालको सङ्घीय राजधानी काठमाडौँ रहने व्यवस्था छ है। ल अब हामी हेरौँ नेपालको नयाँ नक्सा भइसक्यो। अब प्रमाणिक समयको कुरा हामी हेरौँ। प्रमाणिक समय है, प्रमाणिक समयको हामी अब कुरा हेर्छौँ। यसमा हामीले केही छुटी पनि रहेको छ। हेर्नुहोस्, नेपालको हामी चार सुदूर बिन्दुमा बताइसकेको छु तर स्पष्ट बताएको छैन, त्यो हेर्नुहोस्। नेपालको चार सुदूर बिन्दु, चार सुदूर बिन्दु बताइसकेको छु तपाईँले, तर स्पष्ट बताएको छैन, त्यो हेरिदिनुहोस्। ल पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्वमा अब मान्नुहोस् कि नेपाल यसरी रहेको छ हैन, यसरी नेपाल रहेको छ। अब पूर्वमा हेर्नुहोस् त, पूर्वमा ताप्लेजुङको लाङचुगोला रहेको छ, ताप्लेजुङको लाङचुङगोला, लाङचुङगोला, लाङचुङगोला वा लेलेक वा फोक्तालुङ गाउँपालिका हामी भन्छौँ, लेलेक वा फोक्तालुङ गाउँपालिका, फोक्तालुङ गाउँपालिका, गापा लेखिदिइरहेको छु, गाउँपालिका भयो, गाउँपालिका यो पूर्वमा। त्यस्तै अब पश्चिममा, पश्चिममा यो भइहाल्यो कञ्चनपुरको दोधारा, किनकि हामी डाइरेक्सन यसरी नमान्छौँ भने पूर्वमा ताप्लेजुङको लाङचुङगोला वा लेलेक वा फोक्तालुङ गाउँपालिका हो। त्यस्तै पश्चिममा कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा, दोधारा भनौँ वा चाँदनी दोधारा गाउँपालिका वा चाँदनी दोधारा गाउँपालिका, दोधारा गाउँपालिका। र एउटा कुरा याद राख्नु होला, यो चाँदनी दोधारा जुन रहेको छ नि त्यो महाकाली नदी पारीको भूमि हो है, महाकाली नदीको पारीको भूमि चाहिँ हो, ठिक। यो चाँदनी दोधारा गाउँपालिका, चाँदनी दोधारा गाउँपालिका चाहिँ महाकाली नदी पारीको भूमि हो। सरी, चाँदनी दोधारा नगरपालिका त्यहाँ रहेको छ है। चाँदनी दोधारा नगरपालिका भनेको चाहिँ त्यो महाकाली नदी पारीको भूमि हो, त्यो याद राख्नु होला। अब त्यसै यहाँ उत्तरमा हेर्नुहोस् त, हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ, भन्ज्याङ। ल हुम्लाको च्याङ्ला भन्ज्याङ भनौँ वा सेरा बस्ती भनौँ, सेरा बस्ती वा नाम्चे भन्ज्याङ बस्ती, नाम्चे भन्ज्याङ, नाम्चे भन्ज्याङ कति रहेको छ? हुम्लाको चाङ्ला भन्ज्याङ वा सेरा बस्ती वा नाम्चे भन्ज्याङ रहेको छ। त्यस्तै दक्षिणमा हेर्छौँ भने झापाको लोधावरी, झापाको लोधावरी, लोधावरी हैन, झापाको लोधावरी रहेको छ। ल अब हेरौँ त, तर यो नयाँ नक्सा जुन जारी भएको छ नि, यहाँ पश्चिमी बिन्दु चाहिँ चेन्ज भएको छ। यहाँ हेर्नु त, योभन्दा त टाढा भयो कि भएन? पश्चिमी बिन्दु भनेको लिम्पियाधुरा दिएको छ है, लिम्पियाधुरा। तर यो चाहिँ आधिकारिक अहिले भएको छैन, इक्जाममा सोद्धाखेरि हामी यहीँ लेख्छौँ पश्चिममा कञ्चनपुरको दोधारा नै हामी लेख्छौँ वा चाँदनी दोधारा गाउँपालिका आयो पनि त्यही हामी लेख्छौँ है। ल यो चार सुदूर बिन्दु हामी पढिसकेका थियौँ, तर क्लियरली रूपले हामी पढेको थिएनौँ, त्यो हामी यहाँ हेऱ्यौँ। ल, यहाँ हेरेपछि अब हामी अब जाउँ प्रमाणिक समयमा। प्रमाणिक समय, अब प्रमाणिक समय हेर्दाखेरि सर्वप्रथम प्रमाणिक समय अर्थात् हामी GMT time यसलाई भन्छौँ, प्रमाणिक समयलाई हो। यसको अवधारणा कहिले आयो? अवधारणा कसको अवधारणा? GMT टाइमको अवधारणा कहिले आयो? सन् 1884मा। कहाँबाट आयो भने बेलायतबाट आयो। ल, अब हेरौँ यहाँ बेलायतको लन्डन यसमा चाहिँ 0 डिग्री अर्थात् 0 डिग्रीको देशान्तर रेखा चाहिँ 0 डिग्रीको देशान्तर रेखा चाहिँ नेपाल त्यही देशान्तर रेखा काटेर चाहिँ नेपालको दोलखा जिल्ला यहाँ छ, दोलखा जिल्ला मानौँ, यहाँ दोलखा जिल्ला रहेको छ होइन। त्यसपछि यहाँ रामेछाप रहेको छ। त दोलखा जिल्लामा स्थित गौरीशङ्कर हिमाल यहाँ रहेको छ, गौरीशङ्कर हिमाल होइन, दोलखा जिल्लामा गौरीशङ्कर हिमाल रहेको छ। यसलाई काटेर गएको छ होइन। त्यो कतिमा काटेर गएको छ भन्ने दोलखा जिल्ला हामी पढ्यौँ होइन, यहाँ ल दोलखा जिल्लामा दोलखा जिल्लामा 7134 मिटर उचाइको गौरीशङ्कर हिमाललाई 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनटमा पूर्वी देशान्तर रेखा। देशान्तर जहिले पनि सोध्यो भने नेपालमा पूर्वी देशान्तर रेखा हुन्छ र अक्षांश जहिले पनि सोध्यो भने उत्तरी अक्षांशमा हुन्छ। हेरौँ पूर्वी देशान्तर यतिमा पूर्वी देशान्तरले काटेको रेखालाई आधार मानी कहिले निर्धारण गरियो भने GMT time, नेपालको GMT time कहिले निर्धारण गरियो? 2042 वैशाख 1 गते होइन, हो वैशाख 1 गते, 2042 वैशाख 1 गते चाहिँ नेपालको यो टाइम GMT time निर्धारण गरियो हो। अनि नेपालको GMT time कति रहेको छ भने +5:45, +5:45। र भारतको कति रहेको छ? +5:30। प्लसले के बताउँछ भने पूर्वको समयले प्लस बताउँछ र पश्चिमको समयले माइनस बताउँछ। हेर्नुहोस् त, यो नर्थ भयो, यो इस्ट, सरी यहाँ होइन, यो विश्वको म्यापमा हामी हेर्छौँ भने यहाँ यो नर्थ भयो, यो इस्ट भयो भने नेपाल हाम्रो यहाँ थियो, पूर्वमा छ कि छैन? हेर्नु त, पूर्वमा छ भने प्लस, पूर्वमा छ भने प्लस, र यता भएको देश सबै माइनसमा हुन्छ, ठिक माइनसमा हुन्छ। र यो रेखामा पर्ने देश प्लस माइनस दुवै वा नलेखे पनि हुन्छ। जस्तो जिरोको अगाडि प्लस माइनस नलेखे पनि हुन्छ, त्यस्तै यहाँ प्लस माइनस नलेखे पनि हुन्छ। र यता समय पूर्वमा यता भएको देशहरूको समय सबै GMT time प्लसमा लेखिन्छ, यता भएको देशहरूको GMT time माइनसमा लेखिन्छ है। ल +45। र यहाँ यता भएको टाइम चाहिँ जहिले पनि अगाडि हुन्छ, किनकि प्लस त छ नि, प्लस छ। त्यही भएर हामीतर्फ जब दिन हुन्छ तब तिनीहरूतर्फ रात नै अहिले हुन्छ र उनीहरूको समय हामीभन्दा फरक हुन्छ र हाम्रो दिन भइसकेको हुन्छ तब त्यहाँ चाहिँ सूर्य उदय हुन्छ। यो पनि कन्सेप्ट तपाईँ याद राख्नुहोला। यो हाम्रो नेपालको GMT time हो है, नेपालको GMT time हो। ल अब यो गौरीशङ्कर हिमालको बारेमा अझ केही जानौँ। यो रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो। कुन हिम श्रृङ्खला अन्तर्गत? रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो है। कुन हिम श्रृङ्खला अन्तर्गत? गौरीशङ्कर रोलवालिङ। र यसको उपनाम भनेको उपनाम कसको उपनाम? यो कपीमा तपाईँ लेख्नु होला, नत्र बिर्स्न सक्नुहुन्छ। उपनाम यो गौरीशङ्करको हिमाल यहाँ लेखिलिनु होला। गौरीशङ्कर हिमालको उपनाम भनेको चाहिँ पाथिभरा हिमाल पनि हो। पाथिभरा हिमाल यो कुन जिल्लामा रहेको छ भने दोलखा जिल्लामा रहेको छ। र पाथिभरा हिमाल वा गौरीशङ्कर हिमाल एउटै हो। पाथिभरा हिमाल भनेको दोलखा जिल्लामा रहेको छ भने पाथिभरा मन्दिर भनेको चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ, त्यो पनि याद राख्नु होला। पाथिभरा हिमाल गौरीशङ्कर हिमाललाई भन्छौँ। यो रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ। 7134 मिटर यसको उचाइ रहेको छ, 7134 यो दोलखा जिल्लामा पर्छ होइन। यसलाई आधार मानि यसलाई एउटा देशान्तर रेखाले काटेर गएको छ। पूर्वी देशान्तर रेखा 86 डिग्री 15 मिनटमा। अनि यो 2042 वैशाख 1 गते चाहिँ यसलाई आधार मानि नेपालको GMT time निकालियो। यो रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ। यो सब कुरा तपाईँ याद राख्नुहोला। ल अब यसले हामी क्यालकुलेट गरेर हेरौँ। क्यालकुलेट गरेर अब हामी हेर्नेछौँ। यो हामी विश्वको भूगोलमा पनि हेर्नेछौँ, तर यहीँ पनि हामी हेर्न सक्छौँ। ल हेर्नु त कसरी यो 5:45 आयो, कसरी 5:45 आयो त्यो हामी हेरौँ। तपाईँ देशान्तर रेखा जब पढ्नुहुन्छ भने विश्वको भूगोलमा भन्ने तपाईँलाई थाहा हुन्छ 1 डिग्री बराबर कति मिनट हुन्छ? 4 मिनट। 1 डिग्री पूर्वी देशान्तर रेखा बराबर पूर्वी पश्चिमी जुन पनि 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनट हुन्छ है। भने यहाँ 85 हाम्रो के थियो? 86 डिग्री 15 मिनट। यो मिनट घडीको होइन, यो मिनट देशान्तरको, यसले पनि हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। ल 50, अब 86 डिग्रीको कति मिनट भइहाल्छ हेर्नुहोस् त। यहाँ 86 डिग्रीको हामी मिनटमा कन्भर्ट गर्दा 4 मिनट, 4ले हामी गुणा गर्नुपर्छ मिनट भने यहाँ हेर्नुहोस् 86 इन्टु 4 गर्नुहोस् त, 6 चौका 24को 4, 8मा 2, 8 6 32 अनि 2 कति हो? 34। यो मिनट भइहाल्यो। यसलाई हामी घन्टामा डिभाइड गर्नको लागि 60ले हामी डिभाइड गर्छौँ होइन। यहाँ हेर्नुहोस् त 3 4 4 60 भने हामी सबैले मल्टिप्लाई गर्नै पर्छ। हेर्नुहोस् त 6 5 30, 6 5 30 अर्थात् 300 र बाँच्यो कति यहाँ? यो कट्यो 44 बाँच्यो। 44 यो मिनट भयो हो, यो घन्टा हो, मिनट यो घन्टा। ल हेर्नुहोस् भयो। ल हेर्नुहोस् त 5 घन्टा 45 मिनट आइसक्यो अहिले नै। यसको अर्थ के हो? 5 घन्टा 44 मिनट, 44 मिनट, 5 घन्टा 44 मिनट यहाँ आइसक्यो अहिले। अहिले त यहाँ यो छ नि 15 मिनट, 15 मिनट। ल अब हेर्नुहोस् त देशान्तरमा चाहिँ 60 मिनट बराबर 60 मिनट बराबर 1 डिग्री हुन्छ होइन। यो 15 मिनट हो, 15 मिनट हो भने यो डिग्रीको कति भाग हो? 1/4 भाग हो कि होइन? 1/4 भाग हो भन्ने 1 डिग्री बराबर कति मिनट हुन्छ? 4 मिनट हुन्छ। 1 डिग्री बराबर 4 मिनट हुन्छ, हुन्छ नि। भने अब के हामी लेख्न सक्छौँ? 4 मिनट बाई 4ले भाग गरौँ, यो मिनट भयो, यो 4ले भाग गर्छौँ भने कति आउँछ? 1 मिनट। र 1 मिनट यसमा हामी जोड्छौँ भने यो 5 घन्टा 44 मिनट अनि प्लस 1 मिनट कति हुन्छ? 5 घन्टा 45 मिनट हुन्छ, हुन्छ नि। 5 घन्टा 45 मिनट नेपालको GMT time आइसक्यो। र प्लस किन लेखिएको थियो? किनभने विश्वमा नेपाल चाहिँ पूर्वीतर्फ पर्छ भने पूर्वको समय जहिले पनि प्लसमा लेखिन्छ। हेर्नुहोस् त यही हो नेपालको GMT time. Calculate गरिसक्यौँ हामी। ल अब हामी प्रमाणिक समय सिद्ध्यौँ। अब हामी जान्छौँ सार्कबाट, नेपालको राजधानीबाट सार्क राजधानीहरूको दूरी पनि हामीले हेर्नुपर्ने हुन्छ यसैमा। ल हामी त्यो पनि हेरौँ। राजधानी भनेको काठमाडौँबाट सार्क राजधानीको दूरी, सार्क राजधानीको दूरी हेरौँ है। ल यसको लागि हामी एउटा सूत्र पढ्छौँ, थिढान इकाकोमा, थिढान इकाकोमा, इकाकोमा।
यो चाहिँ अलि ओड लागिरहेको होला, तर 3-4 पटक पढ्नुहुन्छ भने याद भइहाल्छ। थिरान इकाकोमा, हेर्नुहोस् त, थिरान इकाकोमा, थिम्पू, थिम्पू, ढाका, नयाँ दिल्ली, नयाँ दिल्ली वा नयाँ दिल्ली, नयाँ दिल्ली, त्यसपछि आउँछ इस्लामाबाद, इस्लामाबाद, त्यसपछि इस्लामाबाद, काबुल, कोलम्बो, त्यसपछि आउँछ माले। 8वटा भइसक्यो। अनि एउटा नेपाल छँदैछ, नेपालको त यहाँ लेख्नु परेन, 7वटा भयो होइन। ल अब थिम्पू भनेको चाहिँ भुटानको राजधानी हो, ढाका भनेको बङ्गलादेश होइन, भुटानको थिम्पू, ढाकाको बङ्गलादेशको ढाका, नयाँ दिल्ली भारतको, इस्लामाबाद पाकिस्तानको, काबुल भनेको अफगानिस्तानको, कोलम्बो भनेको श्रीलङ्काको, अनि माले भनेको यो कोलम्बो चाहिँ अहिले चेन्ज भएको छ है, नयाँ राजधानी आएको छ। त्यो म नाम अहिले बिर्सिसकेको छु होइन, नेक्स्ट भिडियो ल्याउँदा त्यसमा म बताइदिन्छु है। अनि माले म तपाईँले थाहा भएको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अनि माले भनेको मालदिभ्सको राजधानी हो माले है। ल अब हेर्दाखेरि यहाँ यिनीहरूको दूरी हामीले हेर्नु छ होइन, दूरी भनेर यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो कसरी याद गर्ने, हेर्नुहोस् खतरा ट्रिक यहाँ हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस् यो कसरी याद हुन्छ है। हेर्नुहोस् 400, यो सब किलोमिटरमा होइन, 400, यहाँ 620, 790, अनि त्यस्तै 790, 1380, अनि त्यसपछि 1710, 2320, 2760, यो सब किलोमिटरमा हो, यो सब किलोमिटरमा हो, यो पनि तपाईँ ख्याल गर्नुहोला। ल अब हामी सार्क राजधानीहरूको दूरी पनि हेरिसक्यौँ। यो काठमाडौँबाट सार्क राजधानीहरूको दूरीको हिसाबले यो भयो होइन। र हामी एउटा अझ यसमा के हामी छुटाएको थियो भने नेपालभन्दा सबभन्दा नजिकको राष्ट्र हो। ल हामी यहाँ आइसक्यौँ, सबभन्दा नजिक पर्ने आइसक्यौँ भने यहाँ हेरिलियौँ नजिकको देश, नेपालभन्दा नजिकको देश होइन, नेपालभन्दा नजिकको देश, सबभन्दा नजिकको देश भनेको भारत, चिन भइहाल्यो। त्यसपछि नजिकको देश भने वा तेस्रो नजिकको देश हामी भन्छौँ वा नजिकको देश हामी भनेको बङ्गलादेश है, बङ्गलादेश जो कि कति मिटर दूरीमा रहेको छ, किलोमिटर, यो 27 किलोमिटर दूरीमा रहेको छ भने चौथो पर्ने चाहिँ भुटान हो, भुटान, भुटान, भुटान होइन, यो 32 किलोमिटर दूरीमा रहेको होइन। ल यो पनि हामी याद राख्ने। ल यति पढेपछि अब हामी जाउँ कहाँ, सबैभन्दा नजिक पर्ने, सबैभन्दा नजिक पर्ने, सबैभन्दा नजिक पर्ने, नेपालबाट सबैभन्दा नजिक पर्ने, नजिक पर्ने है, नेपालबाट सबैभन्दा नजिक पर्ने देशको त कुरा हामी गरिसक्यौँ दुईवटा देशको होइन। अब हामी के कुरा गर्छौँ भने खाडीको कुरा गर्छौँ। खाडी नेपालबाट सबभन्दा नजिक पर्ने खाडी कुन हो भने हिन्द महासागर, हिन्द महासागर, हिन्द महासागरमा अवस्थित, हिन्द महासागरमा अवस्थित बङ्गालको खाडी, बङ्गालको खाडी, हिन्द महासागरमा अवस्थित बङ्गालको खाडी। यो कति दूरीमा रहेको छ भने 1127 किलोमिटर दूरीमा है। नेपालबाट यसको एक दूरी कति रहेको छ, 1127 भने यसको माइल हेर्ने हो भने माइल कति हो, 700 माइल, 700 माइल दूरीमा रहेको छ।
अब माइल हामी हेर्छौँ नि, यो माइल के हो त, आखिरमा माइल हो के भन्ने एक माइल बराबर याद राख्नु होला 1.6 किलोमिटर हुन्छ, अर्थात् 1.6 किलोमिटर। अर्थात् हामी यो सम्झौँ न, यो आइसी 1 रुपियाँको हाम्रो नेपालमा कति हुन्छ, 1.6 किलोमिटर हुन्छ। हो, त्यही यो माइल पनि त्यस्तै छ, 1 माइल बराबर 1.6 किलोमिटर हुन्छ। ल, अब खाडी हेऱ्यौँ हामी होइन, खाडी हेऱ्यौँ, त्यसपछि विमानस्थल हेऱ्यौँ। विमानस्थल यो कुन विमानस्थल? अन्तर्राष्ट्रिय विमानस्थल है, अन्तर्राष्ट्रिय विमानस्थल बिहारको पटना, बिहारको पटना विमानस्थल, पटना विमानस्थल, विमानस्थल, बिहारको पटना विमानस्थल, यो बिहारको पटना विमानस्थल भयो। अब हामी के एउटा बन्दरगाह, बन्दरगाह जसलाई हामी ड्राइपोर्ट पनि भन्छौँ, अन्तर्राष्ट्रिय बन्दरगाह, नजिकको अन्तर्राष्ट्रिय बन्दरगाह भनेको, अनि यो ठुलो पनि हो, कोलकाता, कोलकाता बन्दरगाह, कोलकाता बन्दरगाह होइन। यो कति दूरीमा रहेको छ भने 2900 किलोमिटर, 2900 किलोमिटर यो दूरीमा रहेको छ नेपालभन्दा होइन। हो, अब हामी नेपालको सबैभन्दा नेपालबाट नजिकको पर्ने अन्तर्राष्ट्रिय कुराहरू हेरौँ होइन। यसपछि अब हामी पढ्ने भनेको एउटा कुन हाम्रो बाँकी रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन अनि धरातलीय स्वरूपमा विभाजन। ल, यो दुवै हामी हेरौँ। धरातलीय स्वरूपमा हामी विभाजन पनि हेर्छौँ होइन। अब हेरौँ धरातलीय स्वरूपमा विभाजन अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन हामी अब पढ्नेछौँ। धरातलीय स्वरूपमा विभाजन, स्वरूपमा नेपालको विभाजन। तपाईलाई यहाँ पनि थाहा छ, यसलाई हामी यस्तै पढौँ, यहाँ विशेषता लेखौँ हैन, यो विशेषता भइहाल्यो। त्यसपछि यहाँ धरातलीय आधारमा तीन क्षेत्रमा विभाजन गरिएको छ, तराई प्रदेश, तराई क्षेत्र, अनि पहाड क्षेत्र, पहाड, अनि त्यसपछि हिमाल क्षेत्र, हिमालय क्षेत्र भनौँ वा हिमाल क्षेत्र भनौँ है। ल यहाँ हेर्नु त, अब यिनीहरूको अवस्थिति हेर्नु हो भने अवस्थिति, ल तराई छ नि दक्षिणमा भारतसँग रहेको छ, दक्षिणमा भारतसँग सिमाना यसको रहेको छ है, भारतसँग सिमाना यसको रहेको छ दक्षिणमा। यो पहाड जुन रहेको छ नि त्यो नेपालको मध्य भागमा अवस्थित छ, मध्य भागमा हैन। अनि हिमाल चाहिँ उत्तरमा तिब्बतसँग भनौँ वा चीनसँग, उत्तरमा तिब्बतसँग नै भनौँ, तिब्बतसँग सिमाना यसको रहेको छ हैन। अब उचाइ हेर्ने हो भने उचाइ हेरौँ है, उचाइ यिनीहरू कति छ, समुद्र सतहबाट उचाइ हो है, समुद्र सतहबाट उचाइ हेर्ने हो भने समुद्र सतहबाट यो चाहिँ कति उचाइमा रहेको छ भने यो 600, यो 59 देखि 600 मिटरसम्मको उचाइमा रहेको छ। अनि यो भनेको 601 देखि 3300 मिटरसम्मको उचाइमा रहेको छ भने यो 3301 देखि 8848.86 मिटरको उचाइसम्म यो रहेको छ हिमाल है। कहिले कहीँ कहीँ यहाँ 3000 पनि लेखिएको छ, तपाईँ कन्फ्युजन नहुनु होला, त्यति नै याद गर्नुहोस्, त्यो नै बेस्ट हो है। ल अब उचाइको अवस्थिति हामी हेरिसक्यौँ।
अब हामी यसलाई लम्बाइ यसको हेरौँ, लम्बाइ भनौँ वा कति फराकिलो छ त्यो हेरौँ, लम्बाइ नै भनौँ हामी। ल हेरौँ, यो 25 देखि 32 यो किलोमिटरमा। अब यो 25 देखि 32 किलोमिटर भनेको के हो त? मानौँ यहाँ यो नेपाल भयो है, यो तराई प्रदेश भयो, यो माथि हिमाल प्रदेश भयो, यो हिमाल भयो, यो पहाड भयो, यो तराई भयो हैन। ल अब कहीँ कहीँ त पातलो छ नि, यहाँ मान्नुहोस् यो पातलो छ भने यहाँ यसको लम्बाइ भनौँ वा चौडाइ कति रहेको छ, यहाँ 25 किलोमिटर रहेको छ भने यहाँ त फराकिलो छ नि, त यहाँ 32 किलोमिटर रहेको छ है। यो मैले भन्न खोजेको है। भने यो कहीँ कहीँ 25 किलोमिटर छ, कहीँ कहीँ 26, 27, 28, 29, 30, 31, 32 किलोमिटर पनि सम्म पनि कहीँ कहीँ रहेको छ यो तराई प्रदेश। भने यो पहाड भनेको चाहिँ 85 देखि 125 रहेको छ हैन किलोमिटरमा, 85 देखि 125 किलोमिटरसम्म यो फैलिएको छ हैन। हो। अनि त्यसपछि यहाँ यो यहाँ भनेको चाहिँ यो 25 देखि 50 किलोमिटर हिमाल 25 देखि 50 किलोमिटरसम्म यो फैलिएको छ। र यही सबैलाई जोड्दा हाम्रो नेपालको चाहिँ अधिकतम पनि आउँछ चौडाइ 241, न्यूनतम पनि आउँछ 145, अनि औसत पनि आउँछ 193। यसैले जोडेपछि यो सबै हैन। ल हामी अब लम्बाइ चौडाइ पनि पढ्यो। यसको साथसाथै यहाँ हामी अझ के पढौँ भने जिल्लाको कुरा हेरौँ। अब हेर्नुहोस्, तराईमा 21वटा जिल्ला, 20वटा पहिला जिल्ला थियो भने अहिले 21वटा जिल्ला छ। यो 20वटा पहिला थियो। हेर्नुहोस्, साबिक जिल्ला सोध्यो भने नि तराई प्रदेशमा साबिक जिल्ला कति रहेको छ त साबिक जिल्ला रहेको छ चाहे रहेको थियो सोध्यो भने 20 हुन्छ। साबिक भनेको पुरानो पहिला जिल्ला कति थियो, तराईमा 21वटा जिल्ला भइसक्यो। पहाडमा चाहिँ कतिवटा भइसक्यो, 35वटा, अनि हिमालमा पनि 21वटा भयो। ल अनि तराईमा पहिला साबिक जिल्ला भनेको 20वटा थियो, अनि पहाडमा साबिक जिल्ला भनेको 39वटा थियो, अनि हिमालमा साबिक जिल्ला भनेको पहिला 17वटा थियो। सरी यो 16वटा हुन्छ है, पहिला 16वटा थियो हिमालमा है, पहिला 16वटा हिमालमा थियो। यो पहिला तराईमा 20वटा थियो, पहाडमा 39वटा थियो, अनि हिमालमा 16वटा थियो है। ल तर अहिले चाहिँ स्थानीय सरकार सञ्चालन लागू भएपछि तराईमा र हिमालमा बराबर जिल्ला भइसकेको छ 21 21वटा, अनि यहाँ 35वटा पहाडमा मात्र रहेको। अब क्षेत्रफल हेरौँ, क्षेत्रफल ल हेरौँ त, क्षेत्रफल हेर्ने हो भने यहाँ हेरौँ, यो तराईको 17%को 17% नै छ। अनि यो एउटा जिल्ला बढ्यो तर 17को 17 नै छ, किनभने नवलपरासीलाई टुक्र्याएर दुईवटा जिल्लामा विभाजन गरिदिएको छ, पूर्वी र पश्चिमीमा। भने यो अब क्षेत्रफल यसको चाहिँ हेर्नुहोस्, यसको कति रहेको छ भने 62%। पहिला 68% थियो तर अहिले 62% गरिदिएको छ है। पहिला 68 थियो, अहिले 62 गरेको छ। भने हिमालको 21% छ, पहिला 15% थियो र अहिले 21% गरिदिएको छ। हेर्नुहोस् त, यसैबाट चाहिँ 6 काटेर यसमा जोडिदिएको छ। पहिला 15% थियो, अहिले 21% छ। हिमालमा जिल्ला पनि 21वटा, क्षेत्रफल पनि 21% रहेको छ है। ल जनसङ्ख्याको कुरा हेरौँ, जनसङ्ख्या अब यो गन्नाको रिजल्ट आएपछि केही फरक पर्ला तर बढी फरक नपर्ला। यो 50.27 रहेको छ प्रतिशत, यो 43% रहेको छ, अनि हिमालमा चाहिँ 6.73% रहेको छ है, 6.73% हिमालमा रहेको छ। ल अब हामी यति पढेपछि अझ यसमा थप केही मुद्दाहरू पढौँ हैन, तपाईँ लेख्दै गर्नुहोला। ल अब हामी थप पनि पढौँ यसमा। अब हामी जनसङ्ख्याको कुरा गरौँ, जनघनत्वको कुरा गरौँ। जनघनत्व कति रहेको छ त जनघनत्व? अब हामीले पनि थाहा छ तराईमा एकदम बढी चाप रहेको छ भने तराईमा कति रहेको छ? यो तराईमा भनेको 392 प्रति वर्ग किलोमिटरमा, पर एक किलोमिटरमा कतिवटा मान्छे बसिरहेका छन् तराईमा भने 392वटा, त्यहीँ पहाडमा भनेको 186वटा छन् है, 186वटा छन् भने हिमालमा कतिवटा छन् त्यहीँ 34वटा छन्, 34वटा पर किलोमिटर स्क्वायर, 34वटा मान्छे 1 किलोमिटरको दूरीमा 34वटा मान्छे बसिरहेका छन् हिमालमा। अनि नेपालको 2078 को जनगणना अनुसार कुरा गर्ने भने जनघनत्व नेपालको जनघनत्व कति रहेको छ भने 180 वर्ग किलोमिटर स्क्वायर हैन, यति रहेको छ नेपालको। अनि जनसङ्ख्या 2068 अनुसार हेर्ने हो भने जनसङ्ख्या कति रहेको छ भने जनसङ्ख्या रहेको छ 2,64,94,504। यो जनसङ्ख्या हो नेपालको। ठिक छ, ठिक छ। ल यो जनसङ्ख्या भयो। ल अब हामी जनघनत्व पढिसक्यौँ। अब स्थानीय तहको कुरा गरौँ। स्थानीय तहको कुरा गरौँ। स्थानीय तह कतिवटा छन् त? तराईमा हेर्ने हो भने 276वटा छन् हैन, यसमा 314वटा छ पहाडमा, अनि हिमालमा भनेको 163वटा रहेको छ। यो हामी के हेऱ्यौँ? स्थानीय तह हेऱ्यौँ। अब त्यस्तै अब उपनामको कुरा गरौँ। उपनामको कुरा गर्दाखेरि तराईलाई अन्नको भण्डार भनिन्छ, अन्नको अझ अन्न भण्डार। त्यस्तै पहाडलाई अन्न भण्डार, पहाडलाई फलफुलको क्षेत्र, अनि हिमाललाई चाहिँ तराईलाई फलफुलको क्षेत्र, हिमाललाई पशुपालनको क्षेत्र, पशुपालनको क्षेत्र। त्यहाँ चरन क्षेत्र बढी छ, त्यहीँ भएर पशुपालन पनि बढी गरिन्छ। ल अब एउटा अझ कुरा हामी यिनीहरूको उपविभाजनको कुरा गरौँ होइन। उपविभाजनको कुरा गरौँ त। उपविभाजन यहाँ हेरौँ, तिन तिनवटामा उपविभाजन गरिएको छ सबैलाई। तराईलाई उपविभाजन हेर्ने हो भने मुख्य तराई, भामर प्रदेश, सरी मुख्य तराई, त्यसपछि हो भामर प्रदेश हो, भामर प्रदेश, त्यसपछि भित्री मधेस, ठिक हो। त्यस्तै पहाडलाई पनि तीन उपविभाजनमा विभाजन गरिएको छ। पहाडलाई चाहिँ चुरे क्षेत्र वा चुरे पहाड, चुरे पहाड, त्यसपछि चुरे पहाड अनि महाभारत पर्वत, त्यसपछि चाहिँ महाभारत पर्वत पछि रहेको छ मध्यभूमि। त्यसपछि यहाँ हिमाललाई पनि तीन उपविभाजन विभाजन गरिएको छ हैन। ल हेरौँ, मुख्य हिमाल, भित्री हिमाल अनि एउटा सीमान्त हिमाल। ल यो भयो हामी नेपाललाई धरातलीय स्वरूपको आधारमा नेपाललाई विभाजन हेऱ्यौँ हैन। ल यसपछि हामी स्थानीय सरकार सञ्चालन ऐनको बारेमा केही जानकारी ल्याउँ। स्थानीय सरकार सञ्चालन ऐन, ल स्थानीय सरकार सञ्चालन ऐन हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकार सञ्चालन 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुरा गर्ने हो भने यहाँ हेरौँ, तराईमा जिल्ला सङ्ख्या तराईमा जिल्ला सङ्ख्या कतिवटा रहेको छ भने 18वटा। त्यस्तै भित्री मधेसमा कतिवटा रहेको छ भने जिल्ला सङ्ख्या कुरा गर्ने भने 7वटा। अनि पहाडमा जिल्ला सङ्ख्या कतिवटा रहेको छ भने पहाडमा भनेको चाहिँ 28वटा रहेको छ हैन, 28वटा। अनि उपत्यकामा जिल्ला सङ्ख्या कतिवटा रहेको छ? 3वटा। अनि हिमालमा जिल्ला सङ्ख्या कतिवटा रहेको छ भने 21वटाको 21वटै छ है। ल अब सोधे हो तराईमा कतिवटा जिल्ला रहेका छन् भने हामी 21वटा लेख्छौँ है, 21वटा। अनि सोधिदियो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा वा तराई क्षेत्रमा कतिवटा जिल्ला रहेको छ भने हामी 18वटा यहाँ लेख्छौँ है, 18वटा। र सोध्यो भित्री मधेसमा, भित्री मधेसमा त हामीले स्थानीय सरकार सञ्चालन लेख्नु कुनै जरुरी छैन, किनकि भित्री मधेस एउटै छ। भित्री मधेसमा 7वटा जिल्ला रहेको छ, उपत्यकामा 3वटा रहेको छ, पहाडी प्रदेशमा चाहिँ जम्मा 35वटा रहेको छ र स्थानीय सरकार सञ्चालन ऐन अनुसार 28वटा रहेको छ र सार्विक जिल्ला पहाडमा चाहिँ भनेको पछि 39वटा रहेको छ र हिमालमा 21वटा जिल्ला रहेको छ। त्यो हामीले बुझ्नु पर्यो। ल अब यहाँ हेरौँ, यो जो रहेको छ नि यो 3 र 4 मा यसलाई बाँडिदिने 7लाई, त यो 18 अनि 3 कति भयो? 21। त यसको 3वटा जिल्ला चाहिँ भित्री मधेसमा रहेको छ तराई प्रदेशको, अनि पहाडको 4वटा भित्री मधेसमा र 3वटा उपत्यकामा, 4 3 7 28 7 गरेपछि 35 हुन्छ, अनि 21 21 छँदैछ, यो जम्मा जोडेपछि 77वटा जिल्ला नेपालमा पुग्यो है। ल अब यो 7वटा मध्ये हामी हेरौँ, यसको कुनै सूत्र छैन, हामी पूर्वदेखि पश्चिमसम्म आइहाल्ने है। के के आउँछ? उदयपुर, सिन्धुली, मकवानपुर, त्यसपछि आउँछ चितवन है, त्यसपछि आउँछ चितवन, त्यसपछि चितवन पछि अब हेरौँ, चितवन पछि आउने भनेको यहाँ, चितवन पछि आउने भनेको यता नवलपरासी, नवलपरासीमा पनि पूर्वी नवलपरासी लिने है, अर्थात् नवलपुर भन्छौँ पूर्वी नवलपरासीलाई, नवलपुर। त्यसपछि आउँछ दाङ, त्यसपछि आउँछ सुर्खेत। ल हेर्नु त भइहाल्यो। र यसमा सबभन्दा ठुलो जिल्ला भनेको यो दाङ हो, ठुलो जिल्ला दाङ हो, अनि सानो जिल्ला भनेको यो पूर्वी नवलपरासी भनौँ वा नवलपुर भनौँ, यो सानो हो क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा। भने हेर्नुहोस् तराईको यसमा कुन कुन जिल्ला हो है? नवलपरासी हो, दाङ हो, अनि अर्को चितवन हो। यो 3वटा तराईको जिल्ला हो, बाँकी यो सुर्खेत, उदयपुर, सिन्धुली, मकवानपुर यो पहाडको जिल्ला हो है, यो पहाडको जिल्ला हो। त्यस्तै उपत्यकामा 3वटा जिल्ला कुन कुन हो? काठमाडौँ, भक्तपुर, ललितपुर, काभल, काभल भन्छ नि, काभल हो, काभल, काठमाडौँ, भक्तपुर, ललितपुर, ललितपुर। ल यो भयो हाम्रो है। ल अनि यसैले यहाँ तपाईँ सूत्रमा पनि पढ्नुहुन्छ भने के हुन्छ? उसिम चिन्दासु, उसिम चिन्दासु हुन्छ है, उसिम चिन्दासु। तर सूत्रमा चाहिँ नपढ्नु होला, हामी पूर्वदेखि पश्चिमको क्रममा यो हेऱ्यौँ, ठिक छ। ल यति हामी हेऱ्यौँ है। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हामीले यो सब हेऱ्यौँ। अब यति भएपछि हामी नेक्स्ट के पढ्छौँ भने अब नेक्स्ट चाहिँ हामी है केही पढ्दैनौँ, अब पढ्दैनौँ भनेको नेक्स्ट भिडियोमा हामी पढ्छौँ है। ल अब नेक्स्ट भिडियोमा हामी पढ्ने के के टपिक्स रह्यो भने यो तराई प्रदेश, पहाड प्रदेश र हिमाल प्रदेशको डिटेल हामी पढ्छौँ। त्यसपछि जिल्लाहरू र प्रदेशहरू डिटेलमा पढ्छौँ। त्यसपछि हाम्रो वन भइसक्यो, अनि वन, माटो, ताल भइसक्यो, नदी भइसक्यो, राष्ट्रिय निकुञ्जहरू भइसक्यो, त्यो सब कुरा हामी पढ्छौँ है। त्यो हामी नेक्स्ट भिडियोमा लिएर आउँछौँ, किनकि यो भिडियो नै यति लामो भइसक्यो। र हेर्नुहोस् अब सूत्र त यसमा केही छैन, सूत्र अबदेखि स्टार्ट हुन्छ, किनकि अबदेखि हामीले के पढ्नु छ, धेरै नामहरू पढ्नु छ भने त्यसमा हामी सूत्र लगाउँछौँ। यो त बेसिक कन्सेप्ट हो, यो तपाईँले बिना सूत्रको याद हुनु पर्यो यो सब।
कुरा। र पढ्ने कुरा कसरी म यहाँ बताइ नै दिएँ, यसरी तपाईँ पढ्नुहुन्छ भने कम समयमा धेरै तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र साथसाथैमा तपाईँले यो भिडियो कसरी लाग्यो त्यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला र हामीलाई पुरानो च्यानल जति नै र त्यस्तै हामीलाई सपोर्ट गर्नुहोला। र नेक्स्ट भिडियोमा तपाईँले कुन टपिकमा नेक्स्ट भिडियो चाहियो त्यो पनि कमेन्ट अवश्य नै गरिदिनु होला। यस भिडियोको कमेन्टमा हामी त्यसमाथि चाहिँ भिडियो लिएर आउन प्रयास गर्छौँ र यसलाई एकचोटि सेयर अवश्य नै गर्नुहोला। हस्त धन्यवाद, जय नेपाल।